अब हामीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ हिजोको क्लासमा चाहिँ मैले चाहिँ च्याप्टर 1 इन्ड हो भनेर भनेको थिएँ है, च्याप्टर 1 इन्ड भयो भनेर भनेको थिएँ। र यसरी चाहिँ तपाईँहरूलाई चाहिँ गुगल ड्राइभको लिङ्क आउँछ र गुगल ड्राइभको लिङ्कमा क्लिक गरेर चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ रिसोर्सेसहरू हेर्न सक्नुहुन्छ है त, रिसोर्सहरू हेर्न सक्नुहुन्छ। च्याप्टर 1मा जानु होला है, च्याप्टर 1मा जानु होला। यहाँ के छ, हामीले पढेको पहिलो भिडियो, दोस्रो भिडियो छ होइन, यो रेकर्डेड भिडियो भयो। त्यस्तै गरेर अरू स्टडी मेटेरियल भनेर छ, जस्तै च्याप्टर 1 क्लासरुम। हेलो, ओहो, आफ्नो माइक अफ गरिदिनुहोस् न है, माइक अफ गरिदिनु, कसको अन छ त्यसरी त अप्ठ्यारो हुन्छ नि त। त्यस्तै गरेर स्टडी मेटेरियलमा चाहिँ च्याप्टर 1 क्लासरुम नोट भनेर छ। त्यस्तै गरेर देखाइदिन्छु कस्तो हो भन्दाखेरि चाहिँ यो हामीले पढेको नोट्सहरू भयो होइन। त्यस्तै गरेर च्याप्टर 1 के ट्यु सोल्युसन भयो, यो चाहिँ हामीहरूले चाहिँ क्लासमा प्र्याक्टिस गरेको ट्यु सोल्युसन भयो है। त्यस्तै गरेर सिलेबस भयो, हामीहरूको ओल्ड न्यू सबै सिलेबस राखिदिएको छु। र त्यस्तै गरेर यो चाहिँ ट्यु क्वेसन ब्याङ्कको सोल्युसन भयो है त। यो चाहिँ एकैछिन तपाईँ डाउनलोड गरेर हेर्नुभयो भने चाहिँ अझ अलिक सजिलो होला। त्यसमा हेर्ने तरिका अलिक सिकाइदिएको तपाईँहरूलाई चाहिँ है, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अरू भनेको चाहिँ हाम्रो ओल्ड, जस्तै यो वर्ष त हामीले पढेको भन्दा पनि अगाडिको वर्षमा पनि हामीले पढेका छौँ होइन। जस्तै च्याप्टर 1 कम्प्लिट भिडियो भनेर छ, त्यस्तै गरेर रिभिजन छ, यो लास्ट इयर पढेको, त्योभन्दा अगाडि वर्षको पढेको। त्यो बाहेक चाहिँ अरू भिडियोहरू पनि छ, जस्तै मैले क्लासरुममा भनेको थिएँ तपाईँहरूलाई चाहिँ, जस्तै मनी मार्केट इन्स्ट्रुमेन्ट, मनी मार्केटको इन्स्ट्रुमेन्टको बारेमा सिक्नु पऱ्यो तपाईँहरूलाई चाहिँ होइन। ट्रेजरी बिल कम्पेरिजन चाहिँ मैले एकदम डिटेलली गरिदिएको छु है, त्यो भिडियोहरू पनि राखिदिएको छु मैले, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँसँग फुर्सद छ भनेपछि। यो अघि देखाउन खोजेको थिएँ मैले। यो चाहिँ हामीहरूको इन्भेस्ट यो सब्जेक्टको चाहिँ यो ब्याङ्क क्वेसन ब्याङ्क पनि राखिदिएको छु र त्यो सोल्युसन पनि राखिदिएको छु। यो एडिसनल पार्ट भयो है त। एडिसनल फाइलहरू भयो है। यो मैले किन देखाउन खोजेको भन्दाखेरि चाहिँ कहाँ के छ भन्ने कुरा थाहा नहुन सक्छ। जस्तै हामी च्याप्टर वानमा हामीहरूले हेरेको छौँ बिबिएस 4 भित्र इन्भेस्टमेन्टमा गएर है, च्याप्टर 1 को भयो। अब हामी च्याप्टर 2 स्टार्ट गर्दैछौँ। च्याप्टर 2मा केही पनि छैन, म पढ्दै जाँदाखेरि सबै कुरा राख्दै जान्छु है, सबै लास्ट इयरको पनि राख्छु, ट्यु सोल्युसन पनि राख्छु, हामीले प्रिपेयर गरेको मेटेरियल पनि राख्दै जान्छु र त्यसरी चाहिँ हाम्रो क्लास अगाडि बढ्छ। च्याप्टर 1लाई मैले एकदमै सर्टकट तरिकाले पढाउने कोसिस गरेको थिएँ, किनभने च्याप्टर 1मा भएका कुराहरू चाहिँ थ्रु आउट the हामी च्याप्टर पढ्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू रिपिट हुने भएकोले गर्दाखेरि एकदमै सर्टकट तरिकाले राखिदिएको छु। र त्यहाँ अरू भिडियोहरू पनि छ, त्यो भिडियोहरू पनि तपाईँले स्टार्टिङदेखि नै हेर्दै गर्नु होला होइन, फर नलेज पर्पजको लागि चाहिँ। आज चाहिँ मैले चाहिँ च्याप्टर 2 स्टार्ट गर्दैछु, हामीहरूको सेक्युरिटिज मार्केट्स भनेर च्याप्टर चाहिँ स्टार्ट गर्दैछु र त्यो च्याप्टर हेरौँ है त। अब यो चाहिँ मैले सुरुमै चाहिँ तपाईँहरूलाई चाहिँ स्लाइडहरू देखाएर चाहिँ गराउँदिनँ, किनभने चाहिँ स्लाइडहरू देखाउँदाखेरि एकदमै छिटो हुन्छ। यहाँ चाहिँ हामीहरूले चाहिँ सेक्युरिटी मार्केटमा चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ छिटो पढाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कन्सेप्ट मिस आउट हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ म सुरुमा चाहिँ लेखेर गराउँछु र हामीहरूको च्याप्टर सकिसकेपछि चाहिँ म स्लाइडहरू पनि ग्रुपमा राखिदिन्छु, तपाईँले आफ्नो इजीको हिसाबले चाहिँ त्यो हेर्न सक्नुहुन्छ है त, त्यो हेर्न सक्नुहुन्छ। ल, अब च्याप्टर 2मा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीहरूको च्याप्टर 2 सेक्युरिटिज मार्केटको कुरा गर्नु पर्दाखेरि चाहिँ च्याप्टर 2 हामीहरूको च्याप्टर 2 छ हामीहरूको च्याप्टर 2 सेक्युरिटिज मार्केट है त। यो तपाईँहरू सबैजनाले लेख्नुभयो भने चाहिँ अझ बेटर हुन्छ र मसँग सिङ्क्रोनाइजमा त अलिकति स्लो लाग्यो तपाईँहरूलाई चाहिँ क्लास होइन। सेक्युरिटिज मार्केट तपाईँले मसँगै लेख्नुभयो भनेपछि अझ बेटर हुन्छ है त। यो ओके, यो च्याप्टरबाट हामीहरूलाई 10 मार्क्सको स्योर सर्ट क्वेसन आउँछ, एउटा स्योर क्वेसन आउँछ र कहिलेकाहीँ 2 मार्क्सको त
सर, हजुरको भिडियो देखेकै छैन स्क्रिनमा केही पनि।
देखेको छैन। हो, यो भन्नु पर्यो नि है, यहाँ छुटिसकेको रहेछ फेरि। अब कहिलेकाहीँ आफूले टेक्निकली जुमै हटाइदिन्छ है त, यस्तो कुराहरू भन्नुपर्छ है। ल देख्नुभयो, मैले त तपाईँले देख्नुभएको छ भनेर चाहिँ गरिरहेको थिएँ, कहिलेकाहीँ उसले चाहिँ डिफ्रेन्ट कुरा देखाउँदाखेरि चाहिँ
अब त देख्यो सर, अब देख्यो।
Excuse me sir.
Okay, हजुर हजुर, भन्नुहोस् त।
सर, यो सेक्युरिटी मार्केट र पुरानो कोर्स बुकमा चाहिँ मार्केट एन्ड ट्रान्ज्याक्सन छ नि, यो दुइटा सेम नै हो?
एउटै, केही पनि फरक छैन, मैले डे वानै भनिसकेको छु, केही पनि फरक छैन। इक्जाममा आउने कुरा एकदमै सेम छ। र यो पालिको इक्जाममा चाहिँ हामीहरूलाई चाहिँ यो च्याप्टरबाट हामीहरूलाई चाहिँ 10 मार्क्सदेखि 12 मार्क्स, 10 मार्क्सको एउटा क्वेसन र 2 मार्क्सको एउटा क्वेसन गरेर चाहिँ 12 मार्क्ससम्मको सोध्न सक्छ। 10 मार्क्समा सोध्छ सोध्छ, 2 मार्क्सको कहिले काहीँ नसोधेको पनि छ, तर 2-3 वर्षमा एकचोटि चाहिँ सोध्दैन होइन, र रेगुलर बेसिसमा चाहिँ सोधिरहेकै छ। भनेपछि 12 मार्क्सको लागि चाहिँ हामी प्रिपेरेसन गर्दैछौँ। इक्जाममा के आउँछ त? थ्योरी आउँछ, आउने चान्स एकदमै कम छ, एकदमै रेयर छ। के आउँछ त्यसो भए भनेपछि न्युमेरिकल आउँछ। के न्युमेरिकल आउँछ? एक नम्बरमा चाहिँ हामीहरूको लङ पोजिसन भनेर छ, लङ पोजिसन भनेर छ। के हो म एकदम डिटेलली लेखाउँछु तपाईँलाई, आजै नै गराउनुपर्छ, हामी आज नै गर्नुपर्छ। अर्को छ हामीहरूको सर्ट पोजिसन है त, सर्ट पोजिसन। म यो स्लाइडहरू सबै तपाईँलाई चाहिँ सेयर गर्छु, तर सुरुमा लेखाउँछु तपाईँहरूलाई, त्यसपछि बल्ल सेयर गर्छु है। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति फाउन्डेसन, अलिकति कन्सेप्ट चाहिँ बिल्डअप हुन चाहिँ मद्दत गर्छ है त। ओके, इक्जाममा आउने के हो, कि त लङ पोजिसन आउँछ कि त सर्ट पोजिसन आउँछ, यो दुईटा भन्दा बाहिरबाट क्वेसन आउने चान्सै छैन। न्युमेरिकल त आउँदै आउँदैन होइन, यो दुईटामा एउटा क्वेसन सोध्ने हो। लास्ट 3 इयर 77, 78, 79 र 80, यो 78, 79, 80 लास्ट 3 इयर्समा चाहिँ हामीले सर्ट पोजिसन सोधेको छ। र मलाई जहाँसम्म लाग्छ 78 देखि 80सम्म चाहिँ हामीहरूलाई चाहिँ सर्ट पोजिसन सोधेको छ। र यो वर्ष चाहिँ हामीलाई लङ पोजिसन सोध्छ जस्तो लाग्छ मलाई, किनभने जहिले पनि 3-4 वर्ष भइसक्यो सर्ट पोजिसन सोधेको सोधेछ र यो वर्ष चाहिँ लङ पोजिसन सोध्छ जस्तो लाग्छ मलाई चाहिँ है। एकदमै बढी चान्स छ लङ पोजिसन सोध्ने सर्ट पोजिसन भन्दा, तर हामी दुइटै पढ्नुपर्छ, दुइटै बुझ्नु जरुरी छ। यो दुइटै पार्ट चाहिँ बुझ्न एकदमै जरुरी छ। अब डाइरेक्टली हामी न्युमेरिकल पनि गर्न सक्थ्यौँ, तर यसको आजको क्लासमा चाहिँ म तपाईँहरूलाई चाहिँ के गराउँछु भन्दाखेरि कन्सेप्ट एकदमै क्लियर गराउँछु, यसको कन्सेप्ट र एउटा मास्टर क्वेसन सल्भ गराउँछु। यति हेर्नुभयो भनेपछि, यति बुझ्नुभयो भनेपछि त्योभन्दा बाहिरबाट तपाईँलाई क्वेसन सोध्दै सोध्दैन। आजको भिडियोमा चाहिँ, आजको हाम्रो लाइभ क्लासमा चाहिँ हामीले जे पढ्छौँ नि त्यसभित्रबाटै आउँछ। र यो पालि इक्जाममा हामी तपाईँहरूले अब यो पालि जुन इक्जाम दिनुहुन्छ नि त्यसमा यसबाट आउने चान्स एकदमै धेरै छ, किनभने लास्ट 3 इयर्स 4 इयर्सम्म हामीलाई लगातार चाहिँ सर्ट पोजिसन सोधिसकेको छ भनेपछि यो पालि चाहिँ हामीलाई लङ पोजिसन सोध्ने चान्स एकदमै धेरै छ, किन त्योभन्दा फेरि अगाडि चाहिँ 3-4 वर्ष हामीलाई लङ पोजिसन सोधेको थियो। र यो पालि पनि हामीहरूलाई चाहिँ इक्जाममा आउन सक्ने चान्स चाहिँ तपाईँहरूको यो पालि चाहिँ लङ पोजिसन सोध्ने चान्स एकदमै हाई छ है त। त्यसैले एकदम ध्यान दिएर हेर्नु होला। यसको हामी नोट्स बनाउँछौँ। नोट्स बनाउनुको रिजन चाहिँ इक्जाममा हामीलाई चाहिँ थ्योरी चाहिँ आउँदैन, तर न्युमेरिकल गर्दाखेरि एकदमै डिटेलली एकदम मसिनो मसिनो कन्सेप्टहरू चाहिन्छ हामीहरूलाई। त्यसैले चाहिँ सबैजना मिलेर चाहिँ नोट्स बनाउँ, हामी सबैजना मिलेर नोट्स बनाउँ। पछि म स्लाइडहरू पनि सेयर गर्छु। डाइरेक्टली स्लाइडबाट पढाउँदाखेरि चाहिँ केही कुराहरू कनेक्ट नहुन सक्छ, त्यसैले एकदम वान बाई वान हामी लेखेर गर्छौँ। अलिकति लामो क्लास हुनसक्छ आजको, तर तपाईँहरू कहीँ पनि नजानु होला। आज क्लास हामी कन्सेप्ट बुझेर एउटा न्युमेरिकल, एउटा मास्टर क्वेसन पनि सल्भ गर्छौँ है त। एउटा मास्टर क्वेसन सल्भ गर्छौँ। क्लास अलिकति लामो हुनसक्छ, त्यही अनुसार चाहिँ प्रिपेयर्ड हुनु होला है त। लङ पोजिसन है त। लङ पोजिसन भनेको के हो, यहाँदेखि जान्छु म। लङ पोजिसन लेख्नुहोस्, long position is a strategy है त। Long position is the strategy where investor buy securities today expecting their share price rises in the future, हेर्नुहोस् है, long position is the strategy, long position is the strategy where investor buy the securities today expecting their share price rises in the future. भोलिको दिनमा आज मैले सेयर किन्छु र भविष्यमा गएर के हुन्छ, यसको सेयरको प्राइस बढ्छ, म बेच्छु भन्ने हिसाबले चाहिँ यदि हामीले सेयर किन्छौँ भनेपछि त्यो के हो, लङ पोजिसन हो है त, लङ पोजिसन हो। अर्को लाइन यसमा थप्छु मैले, यसमा अर्को लाइन थप्छु, they hold, hold भन्ने अलिकति इम्पोर्टेन्स दिनु जरुरी छ। They hold the securities, सबैजनाले लेख्नुहोस् है, यो लेख्न एकदमै यति इम्पोर्टेन्ट छ नि, लाग्न सक्छ हामीलाई सरले के लेखेर राख्नुभयो, एकदमै इम्पोर्टेन्ट छ। हामीलाई चाहिँ कन्सेप्ट आफ्नो दिमागमा छिराउनु पर्ने छ सुरुमा, न्युमेरिकल अनि बल्ल यति सजिलो हुन्छ न्युमेरिकल गर्दाखेरि हामीहरूलाई है। त्यसैले लेख्नु, सबैजना लेख्नुहोस्, they hold the securities until price increases है त, and then sell at profit. र के गर्छौँ, बेच्छौँ हामीले, प्रोफिट लिएर बेच्छौँ, प्रोफिट लिएर बेच्छौँ है त। कुन स्ट्राटेजी फलो गर्छौँ यसमा, यसरी हामीले सेक्युरिटीलाई बेच्छौँ भने चाहिँ यो भनेको के हो भन्दाखेरि चाहिँ बाई लो, बाई लो अनि सेल हाई, बाई लो र सेल हाई एप्रोच है त। यहाँ एउटा यसलाई सम्झिनको लागि सबैभन्दा सजिलो तरिका भनेको IPO, initial public offering. IPO हामीले भर्दाखेरि हामीले एउटा सेयर कतिमा किन्छौँ, 100 रुपियाँमा किन्छौँ होइन, 10 किता किन्नुपर्छ भनेपछि 1000 रुपियाँ लाग्छ। सेयर किन्दाखेरि चाहिँ हामीले 100 रुपियाँमा एउटा सेयर 100 रुपियाँमा किनिरहेको हुन्छौँ। भोलिको दिनमा के हुन्छ, त्यो सेयरको मूल्य बढ्छ, जस्तै 200, 300, 400, 500 पुग्यो भनेपछि पछि हामीले के गर्छौँ, त्यसलाई बेचिदिन्छौँ। न त आइपिओ किन भर्नु पर्थ्यो, किन भरेको हामीले 100 रुपियाँ किन्ने, 200-300 भएपछि प्राइस एप्रिसिएट भइसकेपछि बेच्ने, त्यो खालको एप्रोचलाई भन्छौँ हामीले लङ पोजिसन भन्छौँ। यो स्ट्राटेजी, लङ पोजिसन भनेको एउटा स्ट्राटेजी हो जहाँ चाहिँ हामीले के गर्छौँ, सस्तोमा किन्छौँ र महँगोमा बेच्छौँ भनेपछि त्यसलाई भन्छौँ हामीले लङ पोजिसन है त। त्यस्तै गरेर लेख्दै जाउँ, यसमा अलिकति मिहिनेत चाहिँ गर्नै पर्छ, किनभने चाहिँ इक्जाममा स्योर सर्ट क्वेसन हो र योपालि चाहिँ हामीलाई लङ पोजिसनै सोध्ने चान्स एकदमै धेरै छ। त्यसैले चाहिँ अलिकति ध्यान दिएर चाहिँ तपाईँले लेख्नु होला है, ध्यान दिएर लेख्नु होला। यो सबै न्युमेरिकल गर्दा सबै कुरा रिपिट हुन्छ, तपाईँलाई आउनुपर्छ। This is the, अहिले न्युमेरिक हामी थ्योरी गर्दा गर्दै यो न्युमेरिकलमा कति बेला चेन्ज हुन्छ थाहा हुन्न, त्यसैले सबै लेख्दै जानुहोस् है। This is the most common investment. This is the most common investment strategy since most investorले के बिलिभ गर्छन् भन्दाखेरि believe price will goes up over the time है त, ओभर the time. अब यसको रिटर्न चाहिँ हामीले दुई तरिकाले लिन सक्छौँ। रिटर्न चाहिँ हामीले दुई तरिकाले लिन सक्छौँ। यसको रिटर्न चाहिँ हामीले दुई तरिकाले लिन सक्छौँ। एउटा हुनसक्छ हामीहरूको क्यास इन्कम हुनसक्छ, क्यास इन्कम हुनसक्छ, क्यास इन्कम हुनसक्छ। क्यास इन्कम भनेको कस्तो खालको इन्कम हो त? यो हामीहरूको लागि के हुनसक्छ? डिभिडेन्ड हुनसक्छ, डिभिडेन्ड हुनसक्छ अथवा के हुनसक्छ? इन्ट्रेस्ट हुनसक्छ, डिभिडेन्ड हुनसक्छ अथवा इन्ट्रेस्ट हुनसक्छ। यो हामीहरूले अर्न गर्छौँ, earn during the holding period, holding period. हामीले एउटा स्टकलाई चाहिँ 5 वर्ष होल्ड गऱ्यौँ भने 5 वर्षको डिभिडेन्ड खान पाइयो। हामीले चाहिँ कुनै बोन्डलाई चाहिँ 5 वर्ष होल्ड गर्छौँ भने चाहिँ 5 वर्षसम्म इन्ट्रेस्ट खान पाइयो भन्न खोजेको है। एउटा डिभिडेन्ड एउटा इन्ट्रेस्टको थ्रुबाट हामीले क्यास इन्कम जेनेरेट गर्न सक्छौँ भन्दाखेरि अर्को के हुनसक्छ त? हामीहरूको एउटा क्यासको एउटा हामीहरूको क्यापिटल गेन पनि गर्न सक्छौँ, क्यापिटल गेन पनि गर्न सक्छौँ, क्यापिटल गेन पनि गर्न सक्छौँ है। अर्को भनेको चाहिँ क्यापिटल गेन, एउटा क्यास इन्कम अर्को क्यापिटल गेन। यो भनेको के हो? यो भनेको कस्तो खालको हो त? प्रोफिट गर्नु, हामीले प्रोफिट गर्नुपर्छ यसको लागि चाहिँ। प्रोफिट कसरी? From selling at higher price than the purchase price है त। पर्चेस प्राइस हेर्नुहोस् त, 100 रुपियाँमा किनेर 200मा बेच्यो भनेपछि बल्ल प्रोफिट हुन्छ नि होइन, अथवा क्यापिटल गेन हुन्छ। 100 रुपियाँमा किनेर 50मा बेचेपछि प्रोफिट हुन्छ, क्यापिटल गेन हुन्छ त? हुँदैन, क्यापिटल लस हुन्छ त्यति बेला चाहिँ। तर जे होस् रिटर्न चाहिँ हामीले नर्मली दुई तरिकाले कमाउन सक्छौँ, एउटा क्यास इन्कम कमाउन सक्छौँ भनेपछि अर्को क्यापिटल गेन गरेर कमाउन सक्छौँ। अब यसमा चाहिँ नम्बर 1, नम्बर 2, नम्बर 3 भन्दै म एकदमै बिस्तारै चाहिँ तपाईँहरूलाई चाहिँ अब न्युमेरिकलतिर लैजाँदैछु। त्यसैले सुरुमा चाहिँ लङ पोजिसनमा सुरुमा चाहिँ हामीहरूले चाहिँ लङ पोजिसन भनेको के हो, कसरी गरिन्छ भन्नको लागि चाहिँ एउटा चाहिँ डायग्राम बनाएर जाउँ। त्यसपछि यसमा चाहिँ नम्बर 1 नम्बर 2 राख्दै जान्छु मैले र यसको चाहिँ हामी न्युमेरिकल एस्पेक्टतिर जान्छौँ। अब लङ पोजिसनमा कसरी, यो यति कुरा भन्दै गर्दाखेरि चाहिँ लङ पोजिसनको फिगर कस्तो हुन्छ होला त, लङ पोजिसन कस्तो हुन्छ होला त, लङ पोजिसनमा के के हुन्छ होला भन्ने कुरा पनि हेरौँ है त। लङ पोजिसनमा के के हुन्छ भन्ने कुरा पनि हेरौँ। सुरुमा के गर्छौँ हामीहरूले? सुरुमा के गर्छौँ? बाई गर्छौँ। सुरुमा के गर्नुपर्ने हुन्छ? बाई गर्छौँ। बाई के गर्छौँ? बाई सेक्युरिटिज गर्छौँ। बाई सेक्युरिटिज फ्रम ब्रोकर। सुरुमा त सेक्युरिटिज किन्नु पर्यो, त्यसपछि के हुन्छ होला हामीहरूको? त्यो सेक्युरिटिजलाई के गर्छौँ? होल्ड गर्छौँ। होल्ड the securities till के? Price appreciation. त्यसपछि के गर्छौँ त? Sell the securities, sell the securities गर्छौँ, सेक्युरिटिज गर्छौँ। र कहिलेकाहीँ हामीले क्यासमा गरेको खण्डमा त के छ भन्दाखेरि यति मात्रै गरे पुग्छ। क्यासमा त हामीले क्यासमा कारोबार गरेको छौँ भने यति गरे पुग्छ, यति मात्रै हो, फिगर चाहिँ यति मात्रै बनाउनु पर्छ हामीहरूले होइन। तर कहिलेकाहीँ हामी केमा पनि काम गरिरहेका हुन्छौँ, उधारोमा पनि काम गरिरहेका हुन्छौँ अथवा मार्जिन ट्रेड पनि गरिरहेको हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ? उधारो लिएको, कसैसँग उधारो लिएको छौँ भनेपछि त्यो पैसा के गर्नुपर्ने हुन्छ? फिर्ता दिनुपर्ने हुन्छ, फिर्ता दिनुपर्ने हुन्छ है त। त्यो पनि राखिदिन्छु मैले, रिटर्न गर्नुपर्ने हुन्छ, रिटर्न the borrowed amount. यो कमा हुन्छ त? मार्जिन ट्रेडमा। कसमा हुन्छ त यो? यसलाई भन्छौँ हामीले मार्जिन ट्रेड। यदि उधारो लिएर काम गरिएको छ भने त्यसलाई के भन्छ हामीले? मार्जिन ट्रेड भन्छौँ। र यो पैसा के गर्छौँ? फेरि फिर्ता गरिदिन्छौँ। जेनरली ब्रोकरबाट गरिन्छ भन्ने कुरा हो। यो फिगरलाई भन्छौँ हामीहरूले लङ पोजिसन। यो फिगरलाई भन्छौँ हामीहरूले, यो फिगरलाई भन्छौँ हामीहरूले long position. Long position general एकदम सिम्पल वेमा चाहिँ हामीले लङ पोजिसन भनेको के रहेछ भन्ने बुझ्यौँ। अब यसका विभिन्न एस्पेक्टहरू छन्, त्यसलाई एस्पेक्टलाई वान बाई वान गरेर हामी लेखौँ। एक नम्बरमा छ हामीहरूको प्राइस एक्सपेक्टेसन। यस्तो लङ पोजिसनमा चाहिँ प्राइस के हुन्छ त? प्राइसको एक्सपेक्टेसन के हुन्छ? प्राइस एक्सपेक्टेसन के हुन्छ त? प्राइस एक्सपेक्टेसन के हुन्छ त? लङ पोजिसनमा प्राइस एक्सपेक्टेसन के हुन्छ होला? इन्भेस्टरले के सोचिरहेछ? लङ पोजिसनमा के हुन्छ भन्ने सोध्छ इन्भेस्टरले। अभियसली प्राइस बढ्छ भन्ने उसको एक्सपेक्टेसन हो नि त होइन। त्यही कुरा लेखौँ। इन्भेस्टर एक्सपेक्ट के गर्छ त? Price to rise in the future. मतलब किन लगानी गर्छ र, आज किन किन्छ र? बाई सेक्युरिटिज होल्ड गर्छ एपिटिल एप्रिसिएसन र सेल गर्छ भनेपछि उसको एक्सपेक्टेसन के छ भन्दाखेरि चाहिँ प्राइस के होस्, फ्युचरमा बढोस् होइन। प्राइस एक्सपेक्टेसन यो हो। त्यस्तै गरेर दुई नम्बरमा जाउँ। अर्को के हुनसक्छ? मार्केट एक्सपेक्टेसन के छ त? मार्केटको एक्सपेक्टेसन के छ? मार्केटमा धेरै कुरा लेख्न सकिन्थ्यो, मैले एकदम सर्टकट तरिकाले तपाईँलाई जस याद होस् भन्ने हिसाबले मात्रै लेखाइरहेको छु। मार्केट एक्सपेक्टेसन के छ त? लङ पोजिसन हुनु भनेको के हो त? लङ पोजिसनले के कुराको जहिले पनि रिफ्लेक्ट गर्छ त? के कुराको रिफ्लेक्ट गर्छ त? रिफ्लेक्ट के गर्छ त? बुलिस मार्केट, बुलिस मार्केट अथवा बुल मार्केट भ्यू गर्छ। अर्को के गर्छ? यो सँगसँगै अरू एउटा चिज पनि लेख्न सक्छौँ हामीहरूले, securities will appreciate over time, securities will appreciate over time छ। यस्तो अवस्थामा हामीले अपनाउने स्ट्राटेजी के हो? यस्तो अवस्थामा अपनाउने स्ट्राटेजी के हो? यस्तो अवस्थामा अपनाउने स्ट्राटेजी के हो? कस्तो खालको स्ट्राटेजी अपनाउँछौँ हामीहरूले? बाई लो गर्छौँ र के गर्छौँ? सेल हाई गर्छौँ। एउटै कुरा रिपिट भएको भएछ नि होइन। टु
सेकेन्डमा के लेख्नु भयो?
अर्न के भन्नुभयो?
सेकेन्डमा लङ।
प्रफिट। एउटै कुरा रिपिट हुनुको अर्थ रिपिट होस्, मेरो चाहनै के हो, एउटै कुरा रिपिट भएको भए गरोस्, तपाईँको दिमागभित्र छिरोस् कुरा होइन। सर देखाइदिएको छिर्दै छिर्दैन यो कुरा। ल यसमा अलिकति लेख्नुहोस् त, This strategy, यो सबै कुरा अहिले न्युमेरिकल गर्दाखेरि काम लाग्छ, सबै वान एउटा एउटा कुरा काम लाग्छ है त। Suits investor aiming for steady growth and income in an expandatory market. ल, ग्रोइङ मार्केटमा चाहिँ यो हामीले देख्न सक्छौँ। ल, यहाँसम्म हामीहरूले बुझ्यौँ है, यहाँसम्म बुझ्यौँ हामीहरूले। यहाँसम्म बुझ्यौँ भनेपछि म अब अलिकति अगाडि बढ्छु। 1 नम्बर पोइन्ट बुझियो, प्राइस एक्सपेक्टेसन के हुँदो रहेछ, मार्केट एक्सपेक्टेसन के हुँदो रहेछ र स्ट्राटेजी के हुँदो रहेछ भन्ने कुरा हामी थाहा पायौँ। म अगाडि बढ्छु है त, अब अगाडि बढ्छु, 4मा पुग्छु म। 4मा चाहिँ हामीहरूको होल्डिङ पिरियड रिटर्न। अब यहाँदेखि अलिकति न्युमेरिकल स्टार्ट हुन्छ है, अलिकति न्युमेरिकल स्टार्ट हुन्छ यहाँदेखि चाहिँ। अब हामीले पढ्न त 4 नम्बरमा पुगेँ म। यहाँ चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि चाहिँ holding period return, holding period return. ल, यहाँदेखि चाहिँ होल्डिङ पिरियड रिटर्न हामीले रिटर्न चाहिँ दुई तरिकाले निकाल्न सक्छौँ। एउटा रिटर्न निकाल्ने तरिका छ, होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ हामीहरूले जब हामीले कारोबार केमा गरेका छौँ, क्यासमा गरेका छौँ। होल्डिङ पिरियड रिटर्न केमा कारोबार भएको छ, क्यासमा कारोबार भएको छ। यसको थोरै लाइन लेखाइदिन्छु है त। When an investor buy securities using only their own cash, आफूसँगको भएको पैसा मात्रै लिएर चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ कारोबार गरिरहेको छ भनेपछि त्यसलाई भन्छौँ होल्डिङ पिरियड रिटर्न। क्यासमा कारोबार गरेको छ, क्यास त हुन सक्ला उसँग, तर अरूबाट मागेर गरेको छैन कि आफूसँग भएको पैसा चाहिँ युज गरेर चाहिँ के गरिरहेको छ, होल्डिङ पिरियड रिटर्न निकालिरहेको छ। भनेपछि यस्तो अवस्थामा यहाँ हामीहरूले स्टार्टिङमा के गर्छौँ, बाई गर्दाखेरि स्टार्टिङमा बाई गर्छौँ, यसलाई P0 मैले मान्छु। यो हामीले 100 रुपियाँमा आइपिओ भर्यौँ र यो सेल गर्दासम्म चाहिँ के हुन्छ, यो P1 भइसकेको हुन्छ टाइम पिरियडले गर्दाखेरि। यो P0 देखि P1 यहाँ कति भइसकेको छ, 200 रुपियाँ भइसकेको छ भनेपछि। र कारोबार कसरी गरेको छ, बाई गर्दा कसरी बाई गरेको छ, सबै सेयर चाहिँ आफूसँग भएको पैसाले चाहिँ बाई गरिरहेको छ भनेपछि यसलाई भन्छौँ हामीले होल्डिङ पिरियड रिटर्न क्यास भनेर भन्न सक्छौँ। र यसको फर्मुला के हुन्छ, यसको फर्मुला हुन्छ होल्डिङ पिरियड रिटर्न क्यास बराबर फर्मुला के हुन्छ, P1 minus P0 होइन, क्यापिटल गेन आयो plus dividend by P0 है त, P0। यहाँ P0 भनेको के हो भन्नुहोस् त, initial purchase price of the securities of dividend भनेको छ भनेपछि सेयर लेख्दा पनि पाइयो होइन। त्यस्तै गरेर P1 भनेको के हो भन्दाखेरि चाहिँ selling price of the securities after the holding period हो। सबैजना लेख्नु होला है, यो हेर्ने भन्दा पनि लेख्ने गर्नु होला। यो भनेको डेभिडेन्ड भइहाल्यो होइन, डेभिडेन्ड हो। हेर्नुहोस् है, यसरी चाहिँ यो के गाह्रो छ र, यति सजिलो छ नि होइन। होल्डिङ पिरियड रिटर्नको फर्मुला के हो, P1 minus P0 plus D by P0 अथवा selling price minus purchase price plus dividend by हामीहरूको पर्चेस प्राइस अथवा बाइङ प्राइस। यो त केही पनि छैन। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो पैसा छ नि, यो पैसा कहाँबाट इन्भेस्टरले आफ्नो पकेटबाट लगाएको पैसा हो कि होइन? यो P0 भनेको चाहिँ के हो, क्यासमा कारोबार गर्दाखेरि चाहिँ सबै पैसा त, यो सबै पैसा त के हो, यो भनौँ अथवा यो भनौँ, सबै पैसा चाहिँ के हो भन्दाखेरि चाहिँ यो 100 रुपियाँ पर्ने सेयर हो र यो 100 रुपियाँ नै इन्भेस्टरले के गरेको छ, आफ्नो पकेटदेखि लगाएको छ। यति याद राख्नु होला है, हेरेर राख्नु पऱ्यो नि। यो 100 रुपियाँ पर्ने सेयर हो, आइपिओ गर्दाखेरि 100 रुपियाँ पर्ने सेयर हो र 100 रुपियाँ पर्ने सेयर मध्ये उसले के गरेको छ, आफ्नो पकेटदेखि 100 रुपियाँ लगाइरहेको छ भन्ने बुझ्नु होला। यति चाहिँ याद राख्नु होला। ल, यति बुझ्नुभयो भने यहाँ योभन्दा धेरै बुझ्न जरुरी छैन। अब होल्डिङ पिरियड रिटर्नमा यति त मैले कुरा गरेँ। होल्डिङ पिरियड रिटर्नमा चाहिँ म अर्को कुरा पनि गर्छु। अब होल्डिङ पिरियड रिटर्नमा चाहिँ अर्को कुरा पनि गर्छु, अर्को कुरा पनि गर्छु। होल्डिङ पिरियड रिटर्न सधैँ आफूसँग पैसा नहुन सक्छ, कहिलेकाहीँ हामीले के गर्न सक्छौँ, मार्केट बढ्दैछ भने थप पाइसकेपछि हामीले चाहिँ लोन लिएर पनि के गर्न सक्छौँ, कारोबार गर्न सक्छौँ। त्यसलाई भन्छौँ हामीले मार्जिन। त्यसलाई भन्छौँ हामीहरूले यदि लोन लिएर कारोबार गरेका छौँ भने त्यसलाई भन्छौँ हामीले मार्जिन। के भन्छौँ त, मार्जिन इन्भेस्टमेन्ट अथवा ट्रेड। मार्जिन मात्रै लेखेँ मैले है त, मार्जिन मात्रै लेखेँ, बुझ्नुहुन्छ तपाईँहरूले। मार्जिन भनेको चाहिँ हामीहरूको चाहिँ होल्डिङ पिरियड रिटर्न क्यास भनेको चाहिँ आफूसँग भएको पैसा युज गऱ्यौँ। मार्जिन भनेको चाहिँ आफूसँग पैसा पुगेको छैन, मार्केट बढ्ने जस्तो देखिएको छ भने लोन लिएर पनि के गर्नुपर्ने हुन्छ, मार्केटमा इन्ट्री गर्नुपर्ने हुन्छ। र यो भनेको के हो, when an investor buy securities using के छ, borrowed fund, यसलाई भन्छौँ मार्जिन ट्रेडिङ, यसलाई भन्छौँ मार्जिन ट्रेडिङ है त। यति बुझ्नु होला। अब यसको फर्मुला हुन्छ हामीहरूको, 2 नम्बरमा हो नि त होइन। होल्डिङ पिरियड रिटर्न मार्जिन बराबर के हुन्छ त, P1 minus P0 plus dividend. अब हेर्नुहोस् है, यो 100 रुपियाँ पर्ने सेयर छ, यो 100 रुपियाँ पर्ने सेयर छ, तपाईँले सेयर किन्नुभयो, P0मा सेयर किन्नुभयो र के गर्नुभयो, P1मा तपाईँले चाहिँ के गर्नुभयो, बेच्नुभयो, 200 छ। तर यो 100 रुपियाँ पर्ने सेयर तपाईँले कति पैसा मात्रै हाल्नुभयो त? 50 रुपियाँ तपाईँले हाल्नुभयो, 50 रुपियाँ तपाईँले लोन लिएर कारोबार गर्नुभयो। 50 रुपियाँ लोन लिएपछि 50 रुपियाँ तपाईँको भयो, 50 रुपियाँ चाहिँ तपाईँले चाहिँ लोन लिनुभयो। भनेपछि अब यो 50 रुपियाँ लोन लिने बित्तिकै के हो, होल्डिङ पिरियडको मार्जिन भयो, मार्जिन ट्रेडिङ भयो, मार्जिन ट्रेडिङ भयो है त। लोन लिने बित्तिकै के हुन्छ, तपाईँले 100 रुपियाँको त आइपिओ त भर्नुभयो तपाईँले, तर त्यो त्यहाँ लगानी भएको पैसा तपाईँले नै लगानी गरेको हो, तर तपाईँले के गर्नु, आफ्नो पकेटबाट होइन कि लोन लिएर कारोबार गर्नुभएको छ भनेपछि यो 50 रुपियाँ तपाईँको आफ्नो पैसा भयो, यो 50 रुपियाँ तपाईँको चाहिँ लोन लिनुभयो, ब्रोकरसँग लोन लिएर कारोबार गर्नु, 100 रुपियाँ बनाउनु भयो र सेयर किन्नुभयो भनेपछि यसलाई भन्छौँ हामीले मार्जिन ट्रेड भन्छौँ। अब तपाईँले कसैसँग लोन लिनु भएको छ भने चाहिँ के तिर्नुपर्छ हामीहरूले? इन्ट्रेस्ट तिर्नुपर्छ कि पर्दैन? लोन लिएपछि इन्ट्रेस्ट तिर्नुपर्छ कि पर्दैन? लोनसँग सधैँ स्याडोको रूपमा को आउँछ त? इन्ट्रेस्ट आउँछ। Interest divided by P0। अब माथिल्लो क्वेसनमा यो 100 रुपियाँमा 100 रुपियाँ नै तपाईँले आफै आफै हालेको थियो, त्यसैले यहाँ P0 लेख्यौँ हामीले। भनेपछि यहाँ चाहिँ हामीहरूले P0 मात्रै होइन, P0 into IM गर्नुपर्ने हुन्छ। आइएम भनेको चाहिँ इनिसियल मार्जिन है त, इनिसियल मार्जिन। यो इनिसियल मार्जिन भनेको के हो फेरि? ल, इनिसियल मार्जिन भनेको के हो? अहिलेसम्म त आएको छैन। यो इनिसियल मार्जिन चाहिँ बुझ्न एकदमै जरुरी छ। यो इनिसियल मार्जिन बुझेन भनेपछि भोलिको दिनमा न्युमेरिकल गर्दाखेरि चाहिँ हामीलाई एकदमै धेरै प्रब्लम हुन्छ। त्यसैले यो इनिसियल मार्जिन भनेको के हो, यसलाई चाहिँ हामीले सल्भ गरिदिइहालौँ है त, यसलाई सल्भ गरिदिइहालौँ। ल, initial margin, initial margin, initial margin, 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 margin trading, margin भन्ने शब्द आइसकेपछि यसलाई हामी सर्टकटमा आइएमले इन्डिकेट गर्छौँ। आइएम भनेर मैले भनिरहेको हुन्छु, त्यो भनेको चाहिँ के हो? इनिसियल मार्जिन हो। अब यो भनेको के हो त भन्नुहोस् त, यो थोरै लेख्छु है त। इनिसियल मार्जिन भनेको चाहिँ it is the percentage of total investment that a investor must fund with their own money when trade अथवा ट्रेडिङ is done. हेर्नुहोस् है, यो 100 रुपियाँ पर्ने सेयर मध्ये हामीले 50% चाहिँ हामीले आफैले हाल्नुपर्छ। कसरी भन्छ भने चाहिँ त्यो के हो? इनिसियल मार्जिन। इनिसियल मार्जिन तपाईँको 50% हुनुपर्छ। 100 रुपियाँ पर्ने सेयर छ, यसको तपाईँले चाहिँ इनिसियल मार्जिन तपाईँको 50% हुनुपर्छ, इनिसियल मार्जिन तपाईँको 60% हुनुपर्छ, इनिसियल मार्जिन तपाईँको 70% हुनुपर्छ भनेको चाहिँ त्यो सेयरको मूल्यको चाहिँ 80% चाहिँ तपाईँले आफ्नो पकेटबाट हाल्नुपर्छ भनेको। त्यो बाहेकको चाहिँ के हो? ऋण पाइन्छ, त्यति चाहिँ तपाईँले आफ्नै आफ्नै पकेटबाट हाल्नुपर्छ। 100 रुपियाँ पर्ने सेयर छ, तपाईँको इनिसियल मार्जिन 70% हुन्छ है भनेको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ 100 रुपियाँ पर्ने सेयर छ, त्यसको 70% तपाईँले आफैले हाल्नुपर्छ भनेको अर्थ 70 रुपियाँ तपाईँले आफैले हाल्नुपर्छ, 30 रुपियाँ चाहिँ मैले हालिदिन्छु ब्रोकरले भन्न खोजेको है त। त्यो कुरा सुरुमा लेखिहालौँ, किनभने चाहिँ यो लेख्दै गयो भने चाहिँ पछि हेर्दाखेरि पनि ए यो रहेछ भन्ने थाहा हुन्छ। It is the percentage of the total investment तपाईँको मेटिदिन्छु है, यो त्यति इम्पोर्टेन्ट छैन। Total investment that an investor must fund with their own money, with their own money when trade is done है त, when trading is done, when trading is done. Okay, यहाँ example यसलाई त अलिकति, यसलाई चाहिँ अलिकति हेरौँ है त।
Excuse me, sir.
इनिसियल मार्जिन तपाईँले सेयर किन्दै हुनुहुन्छ, सजिलो लागि मैले 100 रुपियाँ राख्छु, 100 भन्दा अरू पनि हुनसक्छ। तपाईँको इनिसियल मार्जिन कति भयो? इनिसियल मार्जिन तपाईँको कति भयो? आइएम कति भयो? 70% भनेपछि तपाईँले 70 रुपियाँ तपाईँले आफ्नो पकेटबाट हाल्नु पर्यो, 30 रुपियाँ मात्रै के पाइन्छ? लोन पाइन्छ। तपाईँको इनिसियल मार्जिन कति भयो? 50% भयो भनेपछि 50 रुपियाँ तपाईँले आफूले हाल्नु पर्यो, 50 रुपियाँ चाहिँ के पाइन्छ? लोन पाइन्छ। अब यो 100को ठाउँमा 200 भएपछि अलि हिसाब गर्न गाह्रो हुन्छ भनेर गरेको है त। तपाईँको इनिसियल मार्जिन कति छ? 90% छ भनेपछि 90 रुपियाँ तपाईँले आफूले हाल्नु पर्यो, 10 रुपियाँ मात्रै के पाइन्छ? उधारो पाइन्छ भन्न खोजेको। ल, अब यहाँ के छ भन्दाखेरि चाहिँ माथिको क्वेसनमा त P0 divide by P0 गरेका थियौँ, तर P0 into IM गऱ्यौँ भन्दाखेरि जहिले पनि हामीले चाहिँ होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि चाहिँ हामीले लगानी गरेको बापत होल्डिङ पिरियड रिटर्न भनेको के हो? हामीले सेयर किन्यौँ, सेयरबाट हामीलाई कति आम्दानी आयो भन्ने कुराको जानकारी हो। र जहिले पनि हामीहरूले कति लगानी गरे बापत कति आम्दानी पायौँ भन्ने कुरा हेर्छौँ। माथि हामीले P0 बराबरकै लगानी, P0 100 रुपियाँको सेयर छ भने 100 रुपियाँ आफूले लगानी गरेका थियौँ र त्यसमा कति रिटर्न आयो भन्ने कुरा हेर्छौँ। तर यहाँ चाहिँ हामीहरूले 100 रुपियाँको सेयरमा अब कति आइएम 50 छ भनेपछि 50% छ भनेपछि यसमा हामीहरूले के छ भन्दाखेरि यसको मूल्य P0 भए तापनि, एउटा सेयरको मूल्य P0 भए तापनि अथवा 100 रुपियाँ भए तापनि तपाईँको पकेटबाट कति पैसा गएको छ भन्ने कुरा चाहिँ P0 into IM गरेपछि मात्रै आउँछ। भनेपछि आइएम बराबर 50 छ भनेपछि तपाईँले 50 रुपियाँ मात्रै हाल्नुभएको भनेपछि यहाँ 100 लेख्न पाइएन। तपाईँको आफ्नो जति लगानी छ, पकेटबाट लगानी छ, त्यो पैसा राख्नुपर्छ, सो that हाम्रो एक्चुअल के आउँछ त? रिफ्लेक्सन देखिन्छ। यसलाई तपाईँले याद पनि गर्दै जानुपर्ने हुन्छ, कतिपय कुरा बुझ्दै कतिपय कुरा याद गर्दै जानुपर्ने हुन्छ। जहाँसम्म लाग्छ मैले बुझाउने कोसिस गरेँ, बुझ्नु भएको छैन भने चाहिँ हिसाब त अब यही हो, कि त सर्ट पोजिसन कि त लङ पोजिसन, आएको छ आएको छ, यो गरेको गरेको गर्दा गर्दै हामीलाई के हुन्छ, याद हुन्छ। ल, यहाँ दुईवटा शब्द चाहिँ नयाँ आए, दुईवटा शब्द नयाँ आए यसमा चाहिँ एउटा आइएम भन्ने कुरा मैले इनिसियल मार्जिन भनिहालेँ, अर्को डी भनेको चाहिँ के छ, अर्को चाहिँ के छ, इन्ट्रेस्ट आयो।
इन्ट्रेस्ट भन्ने कुरा पनि आएको छ। इन्ट्रेस्ट भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो इन्ट्रेस्ट हो र यसलाई चाहिँ हामीहरूले चाहिँ जहिले पनि यो इन्ट्रेस्ट केमा लाग्छ भन्ने कुरा पनि सम्झिनु होला। जहिले पनि केमा लाग्छ त डेप्टमा लाग्छ भन्ने कुरा सम्झिनु होला। लोनमा इन्ट्रेस्ट भन्ने कुरा जहिले पनि केमा लाग्छ सम्झिनु होला। अगाडि हिसाब गर्दै जाँदाखेरि चाहिँ मैले तपाईँलाई बुझाउने छु। ओके, अब यसपछि चाहिँ अरू केही छ र छुटेको छैन। यसपछि चाहिँ अब म नेक्स्टमा जान्छु। कतिसम्म भएको छ हामीहरूको 3 4 4मा होल्डिङ पिरियड रिटर्न आयो र 5मा जान्छु है त। म 5मा जान्छु। अब नआत्तिनु होला, एउटा हिसाब पनि गर्छौँ हामीहरूले, हिसाब गरिसकेपछि ठ्याक्कै क्लियर हुन्छ। अब यो चाहिँ प्राय क्वेसन लङ क्वेसनको होस् अथवा सर्ट क्वेसनको होस्, यो चाहिँ सोध्छ, योभन्दा अगाडिको होल्डिङ पिरियड रिटर्न पनि सोध्थ्यो। अर्को भनेको चाहिँ एट इनिसियल र at present, at initial at present भन्छौँ हामीहरूले। एट इनिसियल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ स्टार्टिङमा है त, स्टार्टिङमा बाइङ अन मार्जिन, जतिलाई हामीले बाइङ अन मार्जिन लोन लिएर कारोबार गर्दाखेरि स्टार्टिङको पोइन्ट भयो भनेपछि after price change, at present भनेको after price change, after price change. हेर्नु त स्टार्टिङमा जे छ प्राइस छ त्यो प्राइस भइरहन्छ त। प्राइस भन्ने कुरा त सेयर मार्केटको प्राइस भन्ने कुरा त आइपिओ भर्दाखेरि 100 रुपियाँ थियो, अहिले 200 पुग्न सक्छ होइन। यो मार्जिन लोन लिएर कारोबार गर्दाखेरिको एट इनिसियल भयो भनेपछि एट प्रेजेन्ट, यो नलेखे पनि हुन्छ, तपाईँ झुकिनु मात्रै हुन्छ। यसलाई एट इनिसियलमा प्राइस के छ हामीहरूको, एट इनिसियलमा प्राइस के छ मानौ P0 छ, अहिले एट प्रेजेन्टमा के छ प्राइस P1 छ भनेपछि तिनवटा कुराको इफेक्ट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, तिनवटा कुराको इफेक्ट हेर्नुपर्ने हुन्छ। एउटा टोटल एसेट्स, अर्को के हुन्छ टोटल इक्विटी र अर्को टोटल डेप्ट। एट प्रेजेन्टमा पनि त्यही टोटल एसेट्सलाई कस्तो खालको चेन्जेस आउँछ भन्ने कुरा हेर्नुपर्ने हुन्छ है त। टोटल इक्विटी र टोटल डेप्ट यति हेर्नुपर्ने हुन्छ। स्टार्टिङमा प्राइस P0 थियो, अहिले प्राइस के छ हाम्रो P1 छ भनेपछि टोटल एसेट्स बराबर फर्मुला के हुन्छ P0 into N, P0 into N होइन। अनि यसको फर्मुला के हुन्छ P0 into एनमा टोटलमा हामीले कति पर्सेन्ट लगानी गरेको, आइएमले मल्टिप्लाई गरेपछि अथवा इनिसियल मार्जिनले मल्टिप्लाई गरेपछि आइहाल्छ। टोटलमा कति पर्सेन्ट लगानी गरेको, जस्तै टोटलमा 60% लगानी गरेको भनेपछि 60%, अरू बाँकी के त बाँकी लोन होला। P0 into N into यो आइएम छ भनेपछि टोटल 1 हुन्छ, 1 माइनस आइएम गर्छौँ, एफेर जाउँ। अब प्राइस के भयो P0बाट चेन्ज भएर के भयो, यो एकदमै छिटो जस्तो लाग्छ होइन, किनभने यो त मैले तपाईँलाई कन्सेप्ट बुझाउँदै हो, यो हिसाब गर्दै गएपछि एकदम सजिलो हुँदै जान्छ है त। यो कुरालाई रेफरेन्स मान्दै हामीहरूले, किनभने चाहिँ मैले आज जति पढाइरहेको छु त्योभन्दा बाहिरबाट क्वेसन सोध्दै सोध्दैन भनेपछि अलिकति सुरुमा चाहिँ गाह्रो हुनसक्छ। यसलाई रेफरेन्स मानेर चाहिँ हामीले जुन क्वेसन पनि सल्भ गर्न सक्छौँ। भनेपछि इक्विटी जहिले पनि लास्टमा राख्ने है त, जहिले पनि डेप्ट। एउटा तपाईँलाई चाहिँ सानो प्रसङ्ग गर्छु मैले, मलाई आइपिओ भर्नुपर्ने थियो, मलाई आइपिओ भर्नुपर्ने थियो, 10 किता आइपिओ भर्नुपर्ने थियो। स्टार्टिङ प्राइस कति हुन्छ 100 रुपियाँ हुन्छ है, भनेपछि मलाई 1000 रुपियाँ चाहियो 10 किताब भर्नलाई चाहिँ, 10 किताब भर्नलाई चाहिँ 100 रुपियाँ हुन्छ, इन्टु 10 गर्दाखेरि मलाई 1000 रुपियाँ चाहियो, 1000 रुपियाँ आइपिओ भर्नलाई चाहियो। र मैले के गरेँ भन्दाखेरि चाहिँ 50% आइएम रहेछ भनेको इनिसियल मार्जिन 50% रहेछ भनेपछि मैले चाहिँ 100 रुपियाँ पर्ने सेयरमा 50 रुपियाँ त मैले आफूले हालेँ, 50 रुपियाँ तपाईँसँग मैले लोन लिएँ, 50 रुपियाँ लोन लिएँ, कतिवटा सेयरमा 10वटा सेयरमा भनेपछि 500 रुपियाँ मैले लोन लिएँ, 500 रुपियाँ मैले हालेँ, 500 रुपियाँ तपाईँसँग लोन लिएँ। अब मेरो आइपिओको मूल्य के हुँदै गऱ्यो भन्दाखेरि चाहिँ 100बाट मेरो कति भयो 200 300 400 500 भयो, 500 भएर मेरो अब यो 1000 रुपियाँको भ्यालु बढेर कति भयो, फर इक्जाम्पल 5000को 1000 रुपियाँवाला सेयर चाहिँ मेरो बढेर कति भयो भन्दाखेरि चाहिँ 5000 भयो भनेपछि स्टार्टिङमा मेरो यिनीहरू के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ एकैछिन फेरि म एकचोटि भनिदिन्छु। मलाई चाहिँ आइपिओ भर्नलाई चाहिँ म आइपिओको मूल्य कति हो 100 रुपियाँ हो र 10 किताब भर्नुपर्छ मिनिमम पनि मलाई 1000 रुपियाँ चाहिन्छ होइन। मसँग के गर्छु मैले, हाम्रो आइएम बराबर कति छ इनिसियल मार्जिन बराबर 50% छ भनेपछि मैले 500 रुपियाँ हालेँ हुन्छ, 500 रुपियाँ चाहिँ मैले तपाईँसँग लोन लिएँ। मैले तपाईँसँग लोन लिएको कति हो, लोन कति लिएको मैले 500 रुपियाँ लिएको। अब मेरो 1000 रुपियाँको मसँग 1000 रुपियाँ भयो, 1000 रुपियाँको मैले आइपिओ भरेँ, आइपिओ भरिसकेपछि आइपिओको मूल्य बिस्तारै मार्केटमा माथि जाँदै गयो, कति पुग्यो त 500 रुपियाँ, 5000 पुग्यो, 1000बाट कति पुग्यो त 5000 पुग्यो। मैले तपाईँबाट लोन लिएको कति हो, मैले कति लोन लिएको छु तपाईँबाट 500 रुपियाँ लिएको छु। अब मैले तपाईँसँग 500 रुपियाँ लिएँ, मसँग 500, मैले आफ्नो 500 हालेँ, मैले आइपिओ भरेँ, आइपिओ मलाई पऱ्यो, आइपिओ भरिसकेपछि अब त्यो 1000 रुपियाँको जुन भ्यालु थियो मार्केट बढ्दै बढ्दै गएर मेरो कति पुगिसक्यो 5000 पुगिसक्यो। मैले तपाईँलाई कति फिर्ता गर्नुपर्छ, मैले तपाईँसँग लोन लिएछु 500 नै फिर्ता गर्नुपर्छ।
500 फिर्ता।
यहाँबाट के कुरा थाहा हुन्छ भन्दाखेरि चाहिँ यदि प्राइस चेन्ज हुन्छ भनेपछि, यदि प्राइस चेन्ज हुन्छ भनेपछि, प्राइस चेन्ज हुन्छ भनेपछि P0 देखि P1 मा जान्छ भनेपछि हाम्रो जुन डेप्ट छ नि त्यो डेप्ट चाहिँ चेन्ज हुनेवाला छैन भनेपछि यो फिक्स्ड लेख्नुहोस् होइन। मेरो बढेर मेरो 5000 पुगोस् अथवा 1 लाख किन नपुगोस्, मैले तपाईँलाई 500 रुपियाँ फिर्ता गरेको हुँदैन र? हुन्छ नि। भनेपछि प्राइस चेन्जको कारणले गर्दाखेरि चाहिँ प्राइस चेन्ज भए तापनि अरू कुरामा चेन्ज आयो भने पनि मेरो डेप्ट चाहिँ के हुन्छ, जहिले पनि फिक्स्ड हुन्छ। एकचोटि निकालिसकेपछि अर्कोचोटि निकालिराख्नु परेन, फिक्स्ड गर्नुहोस्। र इक्विटीको भ्यालु निकाल्नुहोस्, टोटल एसेट्स माइनस डेप्ट गर्नुहोस् है त। फर्मुला हेर्नुहोस्, P0को लागि एट इनिसियल के गर्छौँ, P0 into N, number of share तपाईँले चेन्ज हुँदैन, अथवा एन जिरो गर्दा पनि भयो, नगर्दा पनि हुन्छ, एन चेन्जै हुँदैन, एन लेखे पुग्छ। यदि P1 हुँदाखेरि के हुन्छ फर्मुला, P1 हुँदाखेरि के हुन्छ फर्मुला हामीहरूको P1 into an गरे पुग्छ। टोटल एसेटको फर्मुला, टोटल इक्विटीको फर्मुला के हो, यो टोटलमा कति हामीले लगानी गरेको हो त, आइएम बराबरको हामीहरूको इनिसियल मार्जिन बराबरको इक्विटीमा हुन्छ। र P0 into an, अब टोटल भनेको 1 हो, 1बाट आइएम घटाएपछि के आउँछ, डेप्टको भ्यालु आउँछ। त्यसै गरेर प्राइस चेन्ज भयो भनेपछि चाहिँ अब फेरि यहाँ के गर्ने, P1 into N into गर्न मिल्दैन। फर्मुला के हुन्छ त, प्राइस चेन्ज भइसक्यो, इनिसियलको लागि मात्रै यो फर्मुला है त, P0 into N into I भनेको इनिसियलको लागि मात्रै हो। प्राइस चेन्ज भइसकेपछि टोटल एसेट्स माइनस डेप्ट गर्छौँ, सक्यो। डेप्ट बराबर निकाल्दा निकाल्दैनौँ, P0 into N into 1 minus IM fixed हुन्छ, त्यही भ्यालु राखिदिन्छौँ। तपाईँले आफूले भन्नुभएको छ। यति बुझ्नुभयो भनेपछि अहिले हो सुरुको दिनमा पढ्दाखेरि चाहिँ यस्तो गाह्रो लागेको जस्तो हुनसक्छ होइन, मान्नु पर्दैन। मैले किनभने चाहिँ सबै कुरा कभर हुने गरेर पढाइरहेको छु। यो एउटा भिडियोमा यति मात्रै हेर्नु भने चाहिँ तपाईँले चाहिँ लङ पोजिसनको जुन क्वेसन पनि गर्न सक्नुहुन्छ है त, जुन क्वेसन पनि गर्न सक्नुहुन्छ। कुनै क्वेसन ओल्ड आजभन्दा 10 वर्ष अगाडिको किताब हेर्नुहोस्, अहिले किताब हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस्, योभन्दा बाहिर गएर क्वेसन सोध्दै सोध्दैन तपाईँलाई। ल यतिसम्म बुझ्नुभयो भनेपछि चाहिँ मैले कन्सेप्ट बुझाउँदैछु तपाईँहरूलाई चाहिँ, अहिले हिसाब गरेपछि एकदमै क्लियर हुन्छ यो कुराहरू चाहिँ। यतिमा मैले नोट 1 र नोट 2 तपाईँलाई दिनुपर्छ, यतिमा मैले तपाईँलाई नोट 1 र नोट 2 भनेर दिनुपर्छ। नोट 1 है त। नोट 1मा हामी के कुरा देख्यौँ भन्दाखेरि चाहिँ यदि हामीहरूको प्राइस P1 के हुन्छ, यो P1 छ नि, यो P1 के छ हामीहरूको इन्क्रिज हुन्छ भनेपछि हाम्रो इक्विटी पनि के हुन्छ, इक्विटी पनि के हुन्छ, इन्क्रिज हुन्छ। इन्भेस्टरलाई के हुन्छ त, investor gain profit, investor gain profit. र त्यसको ठ्याक्कै अपोजिट P1 चाहिँ के छ हाम्रो डाउन हुन्छ भनेपछि इक्विटी पनि के हुन्छ हामीहरूको डाउन हुन्छ र इन्भेस्टर के हुन्छ, इन्भेस्टर फेस लस। यति बुझ्नु होला। हामीले लङ पोजिसनमा के हुन्छ भनेर लगानी गरेको, प्राइस बढ्छ भनेर लगानी गरेको, प्राइस बढ्छ भनेपछि हामीलाई फाइदा हुन्छ। लङ पोजिसनमा हामीले प्राइस बढ्छ भनेर लगानी गरेको, प्राइस घट्यो भने चाहिँ हामीलाई के हुन्छ, लस हुन्छ। एकदम सिम्पल छ होइन, एकदम सिम्पल छ। अर्को कुरा चाहिँ यो सँगसँगै यसमै नोट 1मा चाहिँ अर्को कुरा एउटा यो भइहाल्यो, 1 नम्बरमा यो भइहाल्यो, नोट 1मा नम्बर 1मा र नम्बर 2मा जान्छु। अर्को कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो डेप्ट एमाउन्ट जुन छ, यो डेप्ट एमाउन्ट जुन छ यो के हुन्छ त सधैँको लागि स्टे फिक्स्ड, स्टे फिक्स्ड। अब हेर्नु त हिसाब गर्दाखेरि जे जे कुराहरू चाहिँ तपाईँलाई चाहिने कुरा छ म लेखाइदिँदैछु कि नोट, तपाईँले याद गर्नुहोस्, न्युमेरिकल गर्न पनि एकदम सजिलो भइहाल्छ। डेप्ट stay fixed regardless of price changes until repaid होइन, नतिरेसम्म, अन्टिल नतिरेसम्म चाहिँ के हुन्छ जस्ताको त्यस्तै रहन्छ रिपेड। ओके, अब यसमा मैले नोट 2 पनि लेखाउँछु तपाईँलाई, नोट 2 है त। नोट 1 यति याद गर्नु होला, नोट 2मा पनि केही कुरा याद गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, याद गर्ने भन्दा पनि बुझ्नुपर्ने हुन्छ। नोट 2मा पनि म तपाईँलाई केही कुरा दिन्छु। जस्तै इन्ट्रेस्ट सोध्यो, ल झ्याप्प लगाएर इन्ट्रेस्ट सोध्यो, तपाईँलाई केही सोधेन, 2 मार्क्समा इन्ट्रेस्ट निकाल्नुहोस् भनेर सोधिदियो, इन्ट्रेस्ट निकाल्नु पर्यो। इन्ट्रेस्ट जहिले पनि केमा लाग्छ भनेको थिएँ मैले, केमा लाग्छ त, डेप्टमा लाग्छ, डेप्टमा लाग्छ। I percentage of डेप्ट हुन्छ र डेप्टको फर्मुला के हो, I percentage डेप्टको फर्मुला के हो, P0 into N into 1 minus IM, जहिले पनि है, जहिले पनि, जहिले पनि। ल तल तपाईँलाई 2 मार्क्समा यति मात्रै सोधिदियो भनेपछि यति लेखे पुग्छ। कसैले तपाईँलाई डेप्ट निकाल्नुहोस् भनेर सोध्छ भनेपछि डेप्ट फिक्स हुन्छ र डेप्ट निकाल्ने तरिका के हो, P0 into N into 1 minus IM हो। इन्ट्रेस्ट निकाल्नलाई I पर्सेन्टेजले मल्टिप्लाई गरिदिनुहोस्, एकदम इजी छ। एउटा नोट 2मा यो बुझ्नु होला। अर्को के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ क्वेसनले हामीहरूलाई इनिसियल मार्जिन निकाल्न सिकाउँछ, इनिसियल मार्जिन निकाल्न सोध्छ क्वेसनले। अहिले तपाईँलाई चाहिँ यो एकदमै केही होइन जस्तो लाग्छ, तर एउटा कुरा चाहिँ नोट गर्नु होला, तपाईँले चाहिँ अहिले नै याद गर्नु होला। इनिसियल मार्जिन भनेर सोध्छ, इनिसियल मार्जिन सोध्छ, इनिसियल मार्जिन भनेर सोध्छ। कहिलेकाहीँ हामीले इनिसियल मार्जिनबाट पनि क्वेसन सल्भ गर्न सोध्छ हामीहरूलाई, यसलाई भन्छौँ हामीले आइएम भन्छौँ। यो बराबर के हुन्छ त हाम्रो initial equity by initial assets value है त, एसेट्स भ्यालु हो। यो भनेको के हो, यसरी निकाल्न सक्छौँ हामीहरूले। अर्थात् यो भनेको के हो, P0 into N into IM, यदि एन नदिएको पनि हुनसक्छ, P0 into IM पनि गर्न सक्छौँ, डिभाइडेड बाई P0 into N गरेर निकाल्न सक्छौँ। अब अर्को छ भनेको हाम्रो actual margin, actual margin AM पनि चाहिन्छ हामीहरूलाई, एक्चुअल मार्जिन पनि चाहिन्छ। यो भनेको चाहिँ करेन्ट चौछ होइन, फेरि current equity divided by current assets value, current assets value. जस्तै P1 into N छ, यस्तो गर्न पाइन्छ, पाइन्छ कि पाइन्न? P0 into यसको फर्मुला हुन्छ, यसो गर्न पाइँदैन, धेरैले गर्नुहुन्छ।
टोटल एसेट्स माइनस डेप्ट गर्नुपर्छ। मैले माथि भनेको छैन त, by current assets. Initial margin र एक्चुअल मार्जिन भनेको केही पनि होइन, यो P0 को लागि निकालिने मार्जिन हो भनेपछि यो P1 को लागि निकालिने मार्जिन हो अथवा P2 को लागि निकालिने मार्जिन हो। इनिसियल मार्जिन र एक्चुअल मार्जिन भनेको आफैमा के कुरा हो, सेम कुरा हो। अब यो डायग्राम बनाएर गर्दा पनि हुन्छ मैले भने, अथवा ब्यालेन्स सिट जस्तो ब्यालेन्स सिटको टोटल एसेट्स बराबर टोटल लाइबिलिटी एन्ड इक्विटी गरेर गर्छौँ, त्यसरी गर्दा पनि हुन्छ। मैले अझ यो चाहिँ अलिकति बेटर मान्छु, मैले चाहिँ हिसाब गर्नु अलिकति सजिलो हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले यसरी गर्छौँ। ओके, यहाँसम्म बुझिन्छ। अब यसलाई चाहिँ तपाईँले चाहिँ एकचोटि रिपिट गरेर चाहिँ हेर्नुपर्छ है, यति रिपिट गरेर चाहिँ हेर्नुपर्छ है, सबैजनाले हेर्नु होला है, यति रिपिट गरेर चाहिँ हेर्नु होला। अब यसपछिको हामी अर्को प्रोसेसमा कति नम्बरसम्म भयो हामीहरूको, 5 नम्बरसम्म भयो। अब 6, एउटा लास्ट 6 नम्बरमा छ, 6 नम्बरमा जान्छु म, त्यसपछि लङ पोजिसन सक्यो।
सर, 5 नम्बरको सारिसिया थिएन यहाँ।
ए सार्नु भएको छैन, ल सार्नुहोस् त, ल यहाँदेखि हो, ल 6 सारिहाल्नुहोस् भयो। अब म 6मा जान्छु, 6मा जान्छु, 6मा जान्छु, 6 हाम्रो लास्ट हो, 6 नम्बरमा जान्छु म। र 6मा के भन्छ हामीहरूलाई, मार्जिन कल भन्छ, मार्जिन कल निकाल्नुहोस् भन्छ। अब मार्जिन कल भनेको के हो, थोरै लेखौँ, थोरै लेखौँ है त, मार्जिन कलको बारेमा थोरै लेखौँ। Margin call is a demand है त, margin call is a demand or request, demand or request, margin call is a demand or request from the broker to the investor. Margin call is the demand or request from the broker to the investor to deposit additional fund, deposit the additional fund in the margin account, in the margin account है त। This is done, लेख्नुहोस्, this is done to maintain the required equity and to protect the broker from the possible loss if the market value of the securities fall significantly. हेर्नुहोस् है, यसलाई थोरै बुझ्ने कोसिस गरौँ, लेखेर मात्रै पनि हुँदैन, बुझ्नु पनि पर्छ हैन, थोरै बुझ्ने कोसिस गरौँ है त। मार्जिन कल चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ ब्रोकर हाउसले चाहिँ हामी इन्भेस्टरहरूलाई गर्छ। किन गर्छ? किनभने उसको लगानी डुब्न लाग्यो, हाम्रो लगानी त डुब्छ डुब्छ, उसको लगानी पनि डुब्न लाग्यो। कसरी? यो पर्छ, यो सेयरलाई पर्छ 100 रुपियाँ, यो सेयरलाई पर्छ 100 रुपियाँ पर्छ। ओके, यो सेयरलाई पर्छ 100 रुपियाँ पर्छ, कति पर्छ त? 100 रुपियाँ पर्छ। अब यो यसमा आइएम कति छ, इनिसियल मार्जिन कति छ? 50% भनेको यो सेयरमा 50 रुपियाँ चाहिँ हामीहरूले आफूले पकेटबाट लगाएका छौँ र 50 रुपियाँ चाहिँ के गरेको छौँ, लोन लिएका छौँ, लोन लिएका छौँ। भनेपछि अब यो सेयरको मूल्य घट्दै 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 50 रुपियाँ पुग्यो भनेपछि, अथवा हामीले कन्ट्र्याक्ट गरेर 60 रुपियाँ पुग्यो भनेपछि चाहिँ यसको 60% कति पर्सेन्टमा चाहिँ हामीले राखेका छौँ, 50% पुग्यो भने जस्तै अब यसको मूल्य घट्दा घट्दा 50बाट पनि घटेर 49 पुग्यो भनेपछि त हामी लगानीकर्ताले चाहिँ जुन पैसा हालेको थियो त्यो सकेर पनि अब के भइसक्यो त, ब्रोकरको पनि पैसा सकिन थाल्यो भनेपछि उसले कल गर्छ, पैसा हाल्नुहोस् है, पैसा हाल्नुहोस्, मेरो पैसा पनि घटिसक्यो यहाँ भनेर कल गर्छ। यो कुरालाई चाहिँ हामीले तीन तरिकाले सल्भ गर्न सक्छौँ। यो कुरालाई चाहिँ, यो मार्जिन कल चाहिँ हामीले तीन तरिकाले हेर्न सक्छौँ, तीन तरिकाले हेर्न सक्छौँ है त। यो मार्जिन कललाई चाहिँ हामीले तीन तरिकाले हेर्न सक्छौँ, तीन तरिकाले हेर्न सक्छौँ। हिसाब पनि तीन तरिकाले गर्न सक्छौँ। क्वेसनले इक्जाममा पनि क्वेसनले चाहिँ यही तरिकाले गर पनि भन्न सक्छ, नभन्न पनि सक्छ, यही तरिकाले गर भन्न पनि सक्छ। यही तरिकाले चाहियो मलाई, अरू हुन्न, मलाई चाहिँ यही तरिकाले एन्सर निकाल्नु पर्यो भन्न सक्छ। एउटा त प्राइस हेरेर गर भन्छ, यसलाई भन्छौँ हामीले ट्रिगर प्राइस, मार्जिन प्राइस भन्छौँ। यसलाई चाहिँ अझ राम्रो भाषामा ट्रिगर प्राइस भन्छौँ। ट्रिगर प्राइसको बेसिसमा चाहिँ हामी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ट्रिगर प्राइसको बेसिसमा चाहिँ एउटा यस्तो प्राइस, त्यो प्राइसभन्दा तल जान बित्तिकै के हुन्छ, कल आउँछ, ट्रिगर प्राइस, त्यसलाई भन्छौँ हामीले ट्रिगर प्राइस है त। यसको बारेमा लेखाउँछु मैले अहिले, नआत्तिनुहोस्। ट्रिगर प्राइसको बेसिसमा जान सक्छौँ। अर्को छ हामीहरूको मिनिमम कोल्याटरल रिक्वायरमेन्टको बेसिसमा जान सक्छौँ। यसरी क्यालकुलेसन गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ क्यालकुलेसन। कसरी? मिनिमम कोल्याटरल रिक्वायरमेन्टको बेसिसमा पनि जान सक्छौँ। यसलाई भन्छौँ एमसिआर भनेर पनि भन्छौँ हामीहरूले। यसमा चाहिँ हामीले एक्चुअल कोल्याटरल हेरेर गर्छौँ। र अर्को तरिका छ हामीहरूको एक्चुअल मार्जिनको बेसिसमा पनि जान सक्छौँ। के छ त? इक्विटीको बेसमा पनि जान सक्छौँ। एक्चुअल मार्जिन, माथि फर्मुला पनि लेखाएको थिएँ मैले होइन, एक्चुअल मार्जिनको साइडबाट पनि जान सक्छौँ। यो एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन हेर्छौँ। यसमा हामीहरूले हेर्ने भनेको के हो भन्दाखेरि ट्रिगर प्राइसलाई चाहिँ करेन्ट प्राइससँग कम्पेयर गर्छौँ। यसमा हामीहरूले चाहिँ मिनिमम कोल्याटरललाई चाहिँ केसँग कम्पेयर गर्छौँ त? एक्चुअल कोल्याटरलसँग कम्पेयर गर्छौँ, एक्चुअल कोल्याटरलसँग कम्पेयर गर्छौँ। र एक्चुअल मार्जिनलाई चाहिँ हामी केसँग कम्पेयर गर्छौँ त? मेन्टेनेन्स मार्जिनसँग। यसलाई हामी सर्टकटमा एमएम पनि भन्ने गर्छौँ। यो करेन्ट प्राइस त क्वेसनले दिएको हुन्छ, एक्चुअल कोल्याटरललाई निकाल्न सकिन्छ होइन। यो मेन्टेनेन्स मार्जिनको बारेमा त नयाँ आयो, यो शब्द नयाँ आयो। मेन्टेनेन्स मार्जिन भनेको के हो त्यो लेखौँ सुरुमा, त्यसपछि चाहिँ म रुल पनि लेखाइदिन्छु, कस्तो अवस्थामा कल आउँछ, कस्तो अवस्थामा कल आउन्न, फर्मुला के हो सबै लेखाइदिन्छु है त। अलिकति छ अब त्यो छैन।
Maintenance margin. Maintenance मार्जिनलाई एमएमले इन्डिकेट गर्छौँ हामीहरूले। केले इन्डिकेट गर्छौँ? एमएमले इन्डिकेट गर्छौँ। केले इन्डिकेट गर्छौँ? एमएमले इन्डिकेट गर्छौँ। र यो भनेको के हो? यो भनेको के हो त? मेन्टेनेन्स मार्जिन त हामीले कुरा गऱ्यौँ सुरुमा, स्टार्टिङ नाम मात्रै लेखाएको छैन मैले, यहाँ यो भित्र लेखाएको छैन नि, अहिले लेख्नुपर्छ, रुल लेख्नुपर्छ, कुन अवस्थामा कल आउँछ कुन अवस्थामा कल आउन्न भनेर। सुरुमा मेन्टेनेन्स मार्जिन लेख्नुहोस्। Maintenance margin is the minimum amount of money an investor must keep in the margin account. In the margin account भनेको ब्रोकर एकाउन्टमा चाहिँ उसले यति पैसा राख्नुपर्छ to maintain the position and avoid the margin call. Margin call कहिले आउँछ? जब ब्रोकरलाई घाटा लाग्न थाल्छ तब आउँछ। मार्जिन कल कति बेला आउँछ? जब ब्रोकरलाई घाटा लाग्न थाल्छ तब आउँछ। यो कुरालाई चाहिँ हामीले निरीक्षण कति तरिकाले गर्न सक्छौँ? तीन तरिकाले गर्न सक्छौँ। एउटा हो हामीहरूको ट्रिगर प्राइस, अर्को हो हामीहरूको मिनिमम कोल्याटरल रिक्वायरमेन्ट, अर्को हो हामीहरूको एक्चुअल मार्जिन तरिकाले गर्न सक्छौँ। ल, अब मेन्टेनेन्स मार्जिन भनेको पनि भनिसक्यौँ। हामीहरूले चाहिँ लोन लिँदाखेरि अथवा बोरो गरेर काम गर्दाखेरि चाहिँ केही पैसा चाहिँ त्यहाँ मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो पैसालाई नै भन्छौँ हामीले मेन्टेनेन्स मार्जिन भन्छौँ। ल, सुरुमा जाउँ, अब एक नम्बरमा जाउँ हामीहरूको चाहिँ ट्रिगर प्राइसको बेसिसमा है त। ट्रिगर प्राइसको बेसिसमा हेरौँ, यसलाई पी स्टारले इन्डिकेट पनि गर्छौँ हामीहरूले। यसलाई हेरौँ त, यसको फर्मुला के हुन्छ त? यसको फर्मुला के हुन्छ त्यो हेरौँ है त। पी स्टार बराबर हुन्छ हामीहरूको, पी स्टार भनेको ट्रिगर प्राइस बराबर हुन्छ हामीहरूको 1 minus initial margin by 1 minus maintenance margin into P0 है। अब यहाँ के हुन्छ? Margin call. अब मलाई एउटा कुरा भनिदिनुहोस् त, लङ पोजिसनमा हामीले के हुन्छ भनेर लगानी गरेको, के हुन्छ भनेर लगानी गरेको? प्राइस बढ्छ भनेर लगानी गरेको, प्राइस बढ्छ भनेर लगानी गरेको। र हामीहरूको स्टकको प्राइस घट्दा घट्दा यो पी स्टार भन्दा पनि तल आयो भने चाहिँ के हुन्छ? हामीलाई कल आउँछ। बढ्छ भनेर लगानी गरेको, मार्केट बढिरहेको भनेपछि स्टक प्राइस बढिरहेको भनेपछि कहिले पनि कल आउन्न हामीहरूलाई। हामीले मार्केट बढ्छ भनेर लगानी गरेको, मार्केट बढ्नसम्म कहिले पनि कल आउन्न, घट्दाखेरि कल आउन सक्छ। कहिले कल आउँछ त? यो ट्रिगर प्राइस भन्दा पनि तल गयो भने कल आउँछ। बुझिन्छ? मार्जिन कल कहिले आउँछ त? मार्जिन कल कहिले आउँछ? यदि के भयो यस्तो, यदि हाम्रो सेयरको प्राइस पी स्टार है त, ट्रिगर प्राइस भन्दा पनि सानो आएमा, हेर्नुहोस् त, अब यति भन्दा मैले नेपालीमा लेख्न सबै अब घुसाउँदैछु होइन, सबै तरिकाले लेखाउँदैछु। यदि हाम्रो सेयरको प्राइस मार्केट बढ्छ भनेर लगानी गरेको, बढ्दासम्म त कहिले पनि घाटा लाग्दैन, बढ्दासम्म त बढेपछि एकदम आनन्द, घट्दाखेरि आउने चान्स हो। घटेर पनि कति घट्नु पर्यो त? यो ट्रिगर प्राइस यो पिडिएस भन्दा पनि सानो आउँछ भनेपछि चाहिँ यति क्यालकुलेसन गरेर हामीले एन्सर निकाल्छौँ। जस्तै यहाँ 57 आयो भनेपछि अब हाम्रो स्टकको प्राइस घट्दा घट्दा 57 तल आयो भनेपछि के आउँछ? कल आउँछ भन्ने कुरा हो। अहिले न्युमेरिकल गर्दाखेरि थाहा हुन्छ है त। अब यसलाई लेखौँ, नेपालीमा लेखेँ अथवा इङ्ग्लिसमा पनि लेख्न सक्छौँ। The investor will receive the margin call. The investor will receive the margin call. The investor will receive the margin call when the price of the stock fall below stock price. Stock price भन्नु आएछ trigger price, TRIGG, trigger price. हेर्नुहोस् त, the investor will receive the margin call when the price of stock fall below the trigger price. Trigger price भन्दा पनि सानो भएपछि कल आउँछ। बुझिन्छ? यति बुझिन्छ? ल, बुझ्नु पर्यो है त, यति चाहिँ बुझ्नु पर्यो। र यो चाहिँ प्राय चाहिँ हामीले ट्रिगर प्राइसबाटै सोधिरहेको हुन्छ, धेरै जसो चाहिँ हामीले एन्सर निकाल्दाखेरि ट्रिगर प्राइसबाट निकालिरहेका हुन्छौँ र सबसे कमन युजमा आउने पनि यो हो। यो चाहिँ त्यस्तै गरेर यो मात्रै छैन अप्सन चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ, यसैले गर भनेर सोधिदिन सक्छ। जस्तै अब हामीलाई के सोध्यो भन्दाखेरि चाहिँ यो तरिकाले हुन्न, क्वेसनले भन्यो मिनिमम कोल्याटरलबाट निकाल्नु भन्यो, केही भनेन भने चाहिँ त ट्रिगर प्राइसबाट गर्नु सजिलो सबैभन्दा यही नै छ। त्यो बाहेक अरू के छ त? Minimum collateral requirement MCR छ। के छ त? एमसिआर छ। एमसिआर को मद्दतले गरौँ। एमसिआर को फर्मुला के हो? एमसिआर को फर्मुला भनेको चाहिँ कोल्याटरल भनेको थियो loan divided by 1 minus okay NM गरौँ, एन्सर आउँछ। र यो भइहाल्यो हामीहरूको। र अर्को के छ, मैले केसँग कम्पेयर गर्नु भनेको थिएँ? एक्चुअल कोल्याटरलसँग कम्पेयर गर्नु भनेको थिएँ। एक्चुअल कोल्याटरल भनेको हामीहरूको अहिलेको लागि चाहिँ के हुन्छ? टोटल एसेट्स बराबर नै एक्चुअल कोल्याटरल हुन्छ। एक्चुअल कोल्याटरल बराबर हाम्रो total present value of total assets हुन्छ। यो भनेको फर इक्जाम्पल P1 into N है त, जुन लेटेस्ट छ त्यसलाई लिनु होला। यति गरौँ, हामीसँग भएको सम्पत्ति यति, मानव फर इक्जाम्पल 5000, यहाँ भएको छ 4000 भनेपछि कल आएन। हाम्रो चाहिँ एक्चुअल कोल्याटरल चाहिँ मिनिमम कोल्याटरल भन्दा सानो भएपछि कल आउँछ। मार्जिन कल कहिले आउँछ? लेखौँ, मार्जिन कल कहिले आउँछ त? कहिले आउँछ मार्जिन कल? यदि हाम्रो एक्चुअल कोल्याटरलको भ्यालु एमसिआर भन्दा पनि सानो भएमा, हेर्नुहोस् त, यदि हाम्रो एक्चुअल कोल्याटरलको भ्यालु चाहिँ यो 5000 छ र यो कति छ त 6000 छ भनेपछि यो मिनिमम भन्दा पनि के सानो आयो भनेपछि चाहिँ त्यसलाई कल आउँछ। यदि हाम्रो एक्चुअल कोल्याटरलको भ्यालु एमसिआर भन्दा पनि सानो भएमा the investor will receive the margin call. The investor will receive the margin call. The investor will receive the margin call when actual collateral value is less than MCR. Okay, कति सजिलो छ, यसरी पनि गर्न सकियो। त्यस्तै गरेर यसरी मात्रै गर्न सकिँदैन। This is the एकदम भेरी फाइनलतिर आइसक्यौँ लङ पोजिसनको। लङ पोजिसनमा योभन्दा बाहिरबाट सोध्ने चान्सै छैन। तपाईँले यो भिडियो हेर्नु भने चाहिँ योभन्दा बाहिरबाट क्वेसन सोध्दै सोध्दैन। र यो पालिको इक्जाममा, तपाईँको इक्जाममा 90% स्योर छु लङ पोजिसनै सोध्छ तपाईँहरूलाई। लङ पोजिसन सोध्छ। 3-4 वर्ष भइसक्यो सर्ट पोजिसन सोध्न, अब सोध्दैन, अब सोध्दैन। यो तपाईँहरूलाई लङ पोजिसन सोध्छ। ल, एक्चुअल मार्जिन भर्सेस हामीहरूको मेन्टेनेन्स मार्जिन। मेन्टेनेन्स मार्जिन यसलाई हामीले एमएमले इन्डिकेट गर्छौँ। Actual margin versus maintenance margin. Actual मार्जिनको formula के हो? एक्चुअल मार्जिन बराबर total equity divide by total assets. Total assets एक नम्बरमा। दुई नम्बरमा मेन्टेनेन्स मार्जिन, यो क्वेसनले दिनुपर्छ, यो निकाल्न सकिन्न। मेन्टेनेन्स मार्जिन क्वेसनले दिँदैन है, क्वेसनले दिन्छ, हिसाब गरेर निकाल्ने होइन नि। फेरि maintenance margin given in the question, क्वेसनले दिनुपर्छ, ल क्वेसनले दिनुपर्छ। अब के लेख्ने त? मार्जिन कल। मार्जिन कलको कुरा पनि गरौँ। मार्जिन कल के हुन्छ त? यदि actual margin is less than maintenance margin, margin call will receive, है त। बुझिन्छ? बुझिन्छ? ल्याङ्ग्वेज यसरी लेखेको बुझ्नुहुन्छ कि हुन्न? ल, राम्रोसँग लेखिदिन्छु। यदि एक्चुअल मार्जिनको भ्यालु मेन्टेनेन्स मार्जिन भन्दा सानो आएमा, यो केमा आउँछ? पर्सेन्टेजमा आउँछ है त। यो पनि केमा आउँछ? एक्चुअल मार्जिन पर्सेन्टेजमा आउँछ। यो पनि केमा आउँछ? पर्सेन्टेजमा आउँछ। ल, मैले लङ पोजिसनको चाहिँ तपाईँहरूलाई चाहिँ मैले थ्योरी बुझाएँ, एकचोटि सर भनिदिन्छु। यसो एउटा हिसाब गर्नुपर्छ है त, एउटा हिसाब गर्नुपर्छ। ल, बुझिराख्नु भएको छ नि? ल, हामी आजदेखि च्याप्टर 2 स्टार्ट गर्दैछौँ र च्याप्टर 2मा चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट च्याप्टरको रूपमा हामीले लिन्छौँ यसलाई चाहिँ, किनभने चाहिँ यो च्याप्टरमा चाहिँ क्वेसन रिपिटेड हुन्छ, रिपिटेडली सोध्छ हामीहरूलाई। के आउँछ भन्ने हामीलाई थाहा छ, इक्जाममा के सोध्छ भन्ने पनि थाहा छ है हामीहरूलाई। 10 मार्क्सको लागि चाहिँ हामीले यो च्याप्टर प्रिपेरेसन गर्नु लागेको हो। लङ पोजिसन र सर्ट पोजिसन 78, 79 र 80मा, 78, 79 र 80मा चाहिँ हामीहरूलाई सर्ट पोजिसन सोधिसकेको छ। 3 वर्षभन्दा बढी कहिले पनि सोध्दैन एउटै च्याप्टरबाट। अब योपालि लङ पोजिसनै सोध्छ, त्यसले त्यही अनुसारले हामीले प्रिपेरेसन गर्दैछौँ। र आजको क्लासमा तपाईँहरूलाई मैले कन्सेप्ट र एउटा मास्टर क्वेसन गराउँछु, त्योभन्दा बाहिरबाट केही गर्नै पर्दैन, त्यति गरे पुग्छ, इनफ हुन्छ लङ पोजिसनको लागि मैले भनेको थिएँ। र त्यही कुरालाई चाहिँ मैले अगाडि बढाउँदैछु, त्यो कुरालाई अगाडि बढाउँदैछु मैले। के हो यो? ओके, एक्सप्लेन गरिदिउँ भनेको यहाँ के टेक्निकल इरर आयो जस्तो छ, कसले गरेको त होइन नि। ल, यो एक्सप्लेन गरौँ भनेको है, अलिकति यसमा यो बोर्डमा अलिकति प्रब्लम आयो जस्तो छ। ल, त्यसो भनेपछि चाहिँ मैले एक्सप्लेन गर्छु, न्युमेरिकलतिर लाग्नु पर्यो, हामीहरूको चाहिँ न्युमेरिकलतिर लाग्नु पर्यो। अब न्युमेरिकलको लागि चाहिँ मैले क्वेसन चाहिँ यहाँ एउटा ल्याएको छु क्वेसन चाहिँ है। र क्वेसन चाहिँ हामीहरूको चाहिँ बुकको क्वेसन हो, अस्मिता पब्लिकेसन बुकको क्वेसन हो। यो चाहिँ क्वेसन नम्बर लास्ट हो है त, यो क्वेसन नम्बर लास्ट हो, मास्टर क्वेसन छ। र यो क्वेसन चाहिँ मैले गराउन खोजेको हो, किन यत्रो हामीले पढिसकेपछि चाहिँ हामीलाई लाग्छ यो क्वेसनले चाहिँ धेरै कुरा चाहिँ कभर गर्छ, सबै कुरा कभर नगर्ला, मैले भनेको सबै कुरा कभर नगर्ला, तर धेरै कुरा चाहिँ यो क्वेसनले कभर गरेको हुनाले चाहिँ यसलाई मैले मास्टर क्वेसन भनेर राखेको छु, मास्टर क्वेसन भनेर राखेको छु। मास्टर क्वेसन भनेको कस्तो क्वेसन हो? यो एउटा क्वेसन सल्भ गर्यो भने चाहिँ लङ क्वेसन चाहिँ लगभग तपाईँको के हुन्छ, कभर हुन्छ। त्यसपछि बल्ल हामीहरू अरू केही क्वेसनहरू सल्भ गरेर चाहिँ हामी ट्युमा सोधेका लास्ट पेपरहरू चाहिँ सल्भ गर्छौँ। ओके, अलिकति बोर्डमा प्रब्लम आएको छ, बोर्डमा प्रब्लम आएको छ, त्यसैले गर्दाखेरि चाहिँ मैले यहीँ त गर्नु मिल्दैन, म वान नोट खोल्छु है। व्हाइट बोर्डमा प्रब्लम आयो कि वान नोट खोलेँ मैले। ओके, यो मास्टर देखिरहेको छ, स्क्रिन देखिरहेको छ, मास्टर क्वेसन स्क्रिन देखिरहेको छ, देखिरहेको छ।
हो सर।
ल, अब यो क्वेसनमा चाहिँ हामीहरूलाई चाहिँ केही इन्फर्मेसनहरू दिएको छ, जस्तै stock price per share at the beginning of the period 100 दिएको छ होइन।
इनिसियल मार्जिन 50% दिएको छ, मेन्टेनेन्स मार्जिन 30% दिएको छ, interest rate on margin account 10% दिएको छ, नम्बर अफ सेयर पर्चेस 1000 दिएको छ, होइन? Stock price at the end of the 120 दिएको छ। ओके, यहाँ र एक नम्बरमा क्वेसन सोध्छ हामीहरूलाई, assume that the investor take long position without using margin. Without using margin भनेको के हो? मार्जिन युज नगर्नु भनेको के हो? लोन युज नगर्नु भनेको क्यासमा काम गर्नु। के रहेछ त? विदाउट युजिङ मार्जिन, मार्जिन भनेको लोनमा काम गर्नु र विदाउट युजिङ मार्जिन भनेको लोन नलिएर काम गर्नु भनेको अर्थ क्यासमा कारोबार गर्दाखेरि what is the investor rate of return भन्ने सोधिरहेको छ। यहाँ हामीले सेयर कतिमा किन्छौँ? सेयर हामीहरूले कतिमा किन्छौँ त? P0 बराबर 100मा किन्छौँ यो सेयर, र एक वर्षपछि अथवा दुई वर्षपछि कति हुन्छ? 120 हुन्छ यो सेयरको मूल्य। यो बिचमा हामीहरूले दौरानमा डिभिडेन्ड बराबर कति पाउँछौँ त? के पाउँछौँ कि पाउँदैनौँ? डिभिडेन्ड त कुरै गरेको छैन, 0। र एक नम्बर सोध्छ हामीहरूको होल्डिङ पिरियड रिटर्न क्यास भनेर सोध्छ क्वेसनले चाहिँ, यो बराबर के हुन्छ? P1 minus P0 plus D by P0। P1 कति छ? 120 माइनस 100, डिभिडेन्ड दिएको छैन त्यसले 0 राख्छौँ र 100 गर्दाखेरि कति आउँछ? 20 बाई 100 भनेको 20%। यसरी निकाल्न सकियो, यसरी निकाल्न सकियो है त, यसरी निकाल्न सकियो। ल त्यसै गरेर बीमा जाउँ। Assume that investor, okay, assume that investor take long position using the margin, calculate the investor rate of return. अब चाहिँ क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ अब चाहिँ हामीहरू के छ मार्जिनमा होल्डिङ पिरियड रिटर्न मार्जिन निकाल्नुहोस् भन्छ क्वेसनले, मार्जिन निकाल्नुहोस् भन्छ। के हो formula? P1 minus P0 plus D minus interest divide by P0 into IM। पढेको होइन, अघि होल्डिङ पिरियडमा पढेको हो कि होइन? हो नि। 120 minus 100 plus dividend minus interest, interest छ र होल्डिङ पिरियड रिटर्न पनि निकाल्नु पर्ने छ। इन्ट्रेस्ट कति छ त? हामीहरूको इन्ट्रेस्ट 10% छ। र इन्ट्रेस्ट कसरी निकाल्ने होला? अघि पनि मैले भनेको थिएँ, इन्ट्रेस्ट निकाल्नु पर्ने छ। र अर्को P0 कति छ? 100 इन्टु आइएम कति छ? आइएम बराबर इनिसियल मार्जिन 50% भनेको 0.50। र यहाँ वर्किङ नोट, सानो वर्किङ नोट गर्नु पर्यो। वर्किङ नोट बराबर के हुन्छ? इन्ट्रेस्ट निकाल्नु पर्ने छ। इन्ट्रेस्ट बराबर के छ? मैले के भनेको थिएँ? इन्ट्रेस्ट कसरी निस्किन्छ? कति पर्सेन्ट हो इन्ट्रेस्टको लागि? इन्ट्रेस्ट रेट कति छ? 10%। 10% अफ डेप्ट हो। डेप्टको फर्मुला के हुन्छ? P0 भनेको 100 इन्टु एउटा सेयरको माथि गर्दैछौँ भनेपछि P0 into 1 minus IM, 1 minus IM, IM कति छ? 50% छ भनेपछि 1 माइनस 0.50 गर्दाखेरि 10% इन्टु कति हुन्छ? यो 50 भनेपछि कति आउँछ? 5, रुपिस 5 है त। नबुझे सोध्नुहोस् है, मलाई अहिले सोध्नुहोस्, अप्ठ्यारो मान्नु पर्दैन।
सर, त्यो एचपिआर त्यो मार्जिनको P1 minus P0 plus D minus I upon P0 into के लेख्नु भयो?
आइएम इनिसियल मार्जिन फर्मुला सम्झिनुहोस् त, आइएम भनेर पढेको थियौँ नि हामीले है। P0 into initial margin के तपाईँको सेयरको मूल्य कति हो? 100 रुपियाँ हो। तर यसमध्ये तपाईँले 50 रुपियाँ आफ्नो पकेटबाट हाल्नुभयो र 50 रुपियाँ के गर्नुभयो? लोन लिनुभयो। लोन लिएको त हामीले राख्न मिलेन नि त। यहाँ पो 100 रुपियाँमा 100 रुपियाँ हामीले हालेको थियौँ र P0 लेख्यौँ। यहाँ त हामीले 50 रुपियाँ मात्रै के छ हाम्रो पकेटबाट गएको छ। 50 रुपियाँ त लोन राखेको लिन मिल्दैन। यहाँ जहिले पनि के गर्नुपर्छ? हामीले आफ्नो पैसाको भ्यालु राख्नुपर्ने हुन्छ। यस्तो खालको क्वेसनहरू अहिलेसम्म हामीले सल्भ गरेका थिएनौँ। त्यसैले P0 into IM मैले त्यहाँ लेखाइदिएको छु, भिडियोमा हेर्नुहोस् त माथि। क्यास होल्डिङ पिरियड रिटर्न क्यासमा के हुन्छ र होल्डिङ पिरियड रिटर्न मार्जिनमा के हुन्छ भनेर मैले माथि पढाएको छु तपाईँलाई। त्यो हेर्नु पर्यो, दुई तिनचोटि हेर्नु पर्यो। र पहिलो क्वेसन हो, अलिकति कन्फ्युजन लाग्न सक्छ, अलिकति गाह्रो लाग्न सक्छ, तर होल्डिङ पिरियडको हामी धेरैवटा क्वेसन, लङ क्वेसनको धेरैवटा 10-12 वटा क्वेसन सल्भ गर्दै जाँदाखेरि चाहिँ तपाईँको यो डाउट्सहरू पनि बिस्तारै क्लियर हुँदै जान्छ। भिडियोलाई चाहिँ रिपिट गरेर 3-4 चोटि हेर्नुपर्ने हुन्छ है त। P0 into IM formula सम्झिनु होला, लजिकली पनि सम्झिनु पर्यो, फर्मुला पनि सम्झिनु पर्यो। र इन्ट्रेस्ट जहिले पनि केमा लाग्छ? डेप्टमा लाग्छ। डेप्टको फर्मुला के हो? P0 into N into 1 minus IM भनेको थिएँ मैले। यहाँ त मैले सिङ्गल सेयर लेख्दाखेरि चाहिँ यहाँ लेखिराख्नु परेन। 100 into 1 minus 0.50 गर्दाखेरि 5 रुपियाँ चाहिँ हाम्रो के आउँछ? 5 रुपियाँ चाहिँ हाम्रो ब्याज आउँदो रहेछ। यो बुझ्नुभयो? 5 रुपियाँ ब्याज आएको बुझ्नुभयो कि भएन? ल बुझ्नु भएछ त, यो बुझ्नु भएन? मैले त बुझेँ भने।
वर्किङ नोट भन्दिनँ।
अलिक ठुलो ठुलो स्वरमा, अलिकति ठुलो स्वरमा बोल्नु पर्यो,
वर्किङ नोटको भन्दिनँ।
अलिक ठुलो स्वरमा, निन्दा अलिकति ठुलो स्वरमा है।
Working note इन्ट्रेस्ट
working note चाहिँ इन्ट्रेस्ट निकाल्नु पर्ने छ। इन्ट्रेस्ट जहिले पनि केमा लाग्छ? इन्ट्रेस्ट जहिले पनि केमा लाग्छ? लोनमा लाग्छ। लोनको फर्मुला के हो?
लोनमा।
मैले माथि हेर्नुहोस् त, डेप्ट बराबर मैले के भनेको छु? डेप्ट बराबर जहिले पनि के हुन्छ? फिक्स हुन्छ भनेको छु। र कति हुन्छ त? P0 into an हाम्रो टोटल एसेट्स भयो, इन्टु आइएम गर्दाखेरि इक्विटी भयो, र P0 into an into बाँकी रहेको 1 माइनस आइएम हाम्रो के हुन्छ? डेप्ट हुन्छ। जहिले पनि के हुन्छ? डेप्ट हुन्छ। तर सिङ्गल एसेट्सको लागि, सिङ्गल सेयरको लागि चाहिँ यहाँ लेखिरहनु परेन। P0 into 1 minus IM गरेको है। P0 into 1 minus IM, IM कति छ? इनिसियल मार्जिन 0.50 गर्दाखेरि यो गर्दाखेरि 50 आउँछ, 50ले 10% गर्दाखेरि 5 आउँछ। यो क्वेसन अब रिपिट हुन्छ कि, this is the first question. यस्ता खालको क्वेसन हामीले धेरै गर्दाखेरि चाहिँ तपाईँलाई बानी पनि पर्छ र यही त बुझ्नु छ हामीहरूले, यसमा बुझ्नुपर्ने कुरा यही त छ नि है। ल ए र बी त हामीले एकदम सजिलो तरिकाले गऱ्यौँ, सजिलो पनि थियो। यो फर्स्ट क्वेसन हो, सेकेन्ड क्वेसनदेखि तपाईँलाई सजिलो लागिहाल्छ। अब मलाई के सोध्छ क्वेसनले? अब मलाई सी र डी सोध्छ।
फाइनेन्सियल ब्यालेन्स सिट बनाउनु अथवा financial position at the beginning of the period, price increase भएर 110 हुँदाखेरि के हुन्छ, डिक्रिज भएर 90 हुँदा के हुन्छ। सुरुमा म बिगिनिङ अफ the period गर्छु, एट इनिसियल गर्छु। के गर्छु? एट इनिसियल गर्छु। एट इनिसियल P0 कति छ हामीहरूको? एट इनिसियल P0 कति छ हामीहरूको? कति छ? 100 हुँदाखेरि गर्छु। यो कतिको? यो सीको गरेँ मैले, सी सँगसँगै डीको पनि गर्छु है त, सँगसँगै देखाउन पनि सजिलो हुन्छ। डीको पनि गर्छु। Price increase to 110, at present P1 बराबर कति छ? 110 हुँदाखेरि के हुन्छ त हेरौँ, के हुन्छ त? टोटल एसेट्सको फर्मुला के हो? मैले के भनेको थिएँ? के हो टोटल एसेटको फर्मुला? P0 into N हो कि होइन? हो नि। नम्बर अफ सेयर कति छ? 1000 छ। 100 इन्टु 1000 गर्दा कति आउँछ? 1 लाख आउँछ। यसलाई कति भागमा बाँड्न सकिन्छ? दुई भागमा बाँड्न सकिन्छ। के केमा? टोटल इक्विटी र टोटल डेप्टमा। टोटल इक्विटीको फर्मुला के हो भन्नुहोस् मलाई? P0 into an त छ, तर सबै पैसा हामीले हालेको होइन, हामीले कति मात्रै हालेको? आइएम बराबर मात्रै हालेको, यसमा आइएम बराबर मात्रै हालेको हो। सबै बाँकी पैसा कसले तिर्यो? बोन्डबाट, डेप्टबाट आयो भनेपछि यसलाई मैले 1 माइनस आइएम गरिदिन्छु। अब यो कति छ? 100 इन्टु 1000 इन्टु आइएम कति छ हामीहरूको? 0.50 भनेको 50% भनेको 0.50। यो भनेको 100 इन्टु 1000 इन्टु 1 माइनस 0.50 गर्दाखेरि यो पनि कति आउँछ? 50,000 आउँछ। यो पनि कति आउँछ? 50,000 आउँछ। र अर्को कुरा के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ डेप्ट के हुन्छ भनेको छु मैले, के हुन्छ भनेको छु? फिक्स्ड हुन्छ, होइन त? डेप्ट फिक्स हुन्छ। अब यही कुरालाई चाहिँ यता हेरौँ, यही कुरालाई चाहिँ यता हेरौँ। टोटल एसेट्स बराबर फर्मुला अब P1 भइसक्यो के हुन्छ? P1 into an हुन्छ, which is P1 कति भयो? 110 इन्टु 1000 गर्दा कति आउँछ? 1,10,000 आउँछ। 1,10,000लाई दुई भागमा बाँड्नुपर्छ हामीहरूले। के केमा बाँड्नुपर्छ? टोटल इक्विटी र टोटल डेप्टमा गर्नुपर्छ। डेप्ट भन्ने कुरा जहिले पनि के हुन्छ भनेको छु मैले? इक्वल हुन्छ, फिक्स्ड हुन्छ भनेको 50,000, 50,000। इक्विटी भनेको के हो? Total assets minus total डेप्ट गर्छौँ। 1,10,000 माइनस 50,000 गर्छौँ, 60,000 आउँछ। हेर्नुहोस् है, सी र डी मैले एकैचोटि गरिदिएँ, तपाईँलाई बुझाउन पनि सजिलो भयो। भनेपछि प्राइस चेन्ज हुँदा यो P1 P2 चाहिँ चेन्ज हुन्छ, डेप्ट भन्ने कुरा चाहिँ जहिले पनि फिक्स्ड रहन्छ र इक्विटीको स्टार्टिङको formula P0 into N into IM गरे जस्तै गरेर यहाँ P1 into N into IM गर्न पाइँदैन। के गर्नुपर्ने हुन्छ? टोटल एसेट्स माइनस टोटल डेप्ट गर्नुपर्ने हुन्छ। यो इनिसियलको लागि मात्रै यो फर्मुला हो, अरूको लागि त P1 P2 P3 को लागि के हो? टोटल एसेट्स माइनस टोटल डेप्ट गर्नुपर्ने हुन्छ। बुझिन्छ नि? के रहेछ? एट इनिसियल P0 100 छ, टोटल एसेट्स बराबर P0 into an गरेर 1 लाख निकाल्यौँ, यसलाई दुई भागमा बाँड्नुपर्ने हुन्छ। टोटल एसेट्स बराबर ब्यालेन्स सिटको नियमले के भन्छ? टोटल इक्विटी र टोटल लाइबिलिटी हुन्छ। अब P0 into एनमा यति मध्ये आइएम बराबरको पार्ट चाहिँ हामीले इक्विटीमा आएको, यति मध्ये 1 माइनस आइएम, आइएम भइसकेपछि अब टोटल 1 हुन्छ भने चाहिँ 1 माइनस आइएम चाहिँ हाम्रो के हुन्छ? डेप्टबाट आउँछ र डेप्ट जहिले पनि के हुन्छ? फिक्स हुन्छ। अघि मैले तपाईँलाई चाहिँ आइपिओको इक्जाम्पल दिएर बुझाइसकेको छु। तपाईँसँग मैले 500 रुपियाँ लोन लिएर चाहिँ 1000 रुपियाँको सेयर किनेँ, 500 रुपियाँ मैले हालेर मेरो आइपिओको मूल्य बढेर के भयो? 5000 भयो। मैले तपाईँलाई कति फिर्ता गर्नुपर्छ? मैले लिएको तपाईँसँग 500, म 500 फिर्ता गर्छु। ठ्याक्कै त्यो कन्सेप्ट चाहिँ यहाँ लागू भएको छ है त। यति बुझ्नुभयो। अब डीमा यति मात्रै सोधेको छु छैन, प्राइस इन्क्रिज टु 110 र प्राइस डिक्रिज टु 90। म तपाईँले चाहिँ यहाँ 1 र 2 भनेर छुट्टै बनाउनु होला, म यसमाथि काटेर गर्छु सो that तपाईँलाई चाहिँ अन्डरस्ट्यान्डिङ लेभलमा बुझ्न सजिलो हुन्छ। यसमाथि काटेर नगर्नु होला, अर्को टेबल बनाउनु होला तपाईँहरूले चाहिँ। मैले किन काट्दैछु? सो that कस्तो खालको चेन्जेस आउँदो रहेछ भन्ने कुरा देखाउनको लागि मात्रै मैले काटेर गर्दैछु। यसमाथि काटेर गर्छु, तपाईँले चाहिँ छुट्टै यस्तै खालको ए र बी भनेर बनाउनु होला। अब हाम्रो मूल्य P1 110बाट घटेर कति भइसक्यो? 90 भइसक्यो भनेपछि यहाँ 110 ठाउँमा मैले 90 राख्छु, हाम्रो 1,10,000 ठाउँमा 90,000 आउँछ। हाम्रो यो फिक्स यति यति रहन्छ भनेपछि यो कति हुन्छ त? 90,000 हुन्छ। 90,000 प्लस गर्दा गर्दाखेरि 40,000 आउँछ। यसरी चाहिँ टेबल बनाएर गर्नु होला छुट्टै। मैले नोट पनि लेखाइदिएको थिएँ, यदि लङ पोजिसनमा प्राइस इन्क्रिज हुन्छ भनेर हामीले लगानी गर्छौँ, इन्क्रिज भयो भने हाम्रो इक्विटीको के हुन्छ? भ्यालु बढ्छ। जस्तै 50,000बाट 60,000 भयो र प्राइस घट्छ भने चाहिँ हाम्रो के हुन्छ? इक्विटीको भ्यालु पनि घट्छ। यो भिडियोलाई 3-4 चोटि तपाईँले हेर्नुहोस्, यही भिडियो हेर्नुहोस्, अरू कुनै हेर्नु पर्दैन। लङ पोजिसनको लागि यो एउटा भिडियो, यो मास्टर क्वेसन हो, यसलाई हेरे पुग्छ। अघि मैले पढाएको कन्सेप्ट र यो भिडियो हेरेपछि कुनै पनि क्वेसन प्र्याक्टिस गर्नु पर्दैन, कुनै केही गर्नै पर्दैन, यति हेरे पुग्छ। योभन्दा बाहिरबाट सोध्ने होइन, धेरैवटा क्वेसन गरेर जान्ने नि होइन, सबै कन्सेप्ट भएको भिडियो चाहिँ क्वेसन चाहिँ सल्भ गरेर पनि जानिन्छ। र यो भिडियो इनफ छ यो लङ पोजिसनको लागि। योभन्दा बाहिर गएर कहीँ प्र्याक्टिस गरिराख्ने जरुरी छैन, यति पढे पुग्छ, यति जाने पुग्छ है त। ल मैले तपाईँलाई भनेँ, पीको पनि भनेँ मैले तपाईँहरूलाई। अरू के सोध्न सक्छ यो क्वेसनले? योभन्दा बढी के सोध्न सक्ला र? किन हामी एउटा मात्रै क्वेसन गर्दैनौँ, धेरैवटा क्वेसन सल्भ गर्छौँ। तर यो क्वेसनमा चाहिँ सकेसम्म मैले धेरै कुरा चाहिँ कभर गर्ने कोसिस गरेको थिएँ। ल अब यो सी र डी पनि भइसक्यो। अब यी हेरौँ, what would the investor receive, would the investor receive the margin call if the price decrease to 80?
भनेर सोधिरहेको छ। यदि प्राइस डिक्रिज भएर कति पुग्यो, 180 रुपियाँ पुग्यो। यदि हाम्रो प्राइस डिक्रिज भएर कति पुग्यो त 80 रुपियाँ पुग्यो भनेपछि हामीलाई चाहिँ एउटा ट्रिगर प्राइसको बेसिसमा एन्सर सोधेको छ, ट्रिगर प्राइसको बेसिसमा एन्सर सोधेको छ र अर्को के को बेसिसमा सोधेको छ, एक्चुअल मार्जिनको बेसिसमा सोधेको छ, एक्चुअल मार्जिन बेसिसमा सोधेको छ। मैले तपाईँलाई तिनवटा तरिकाबाट गर्न सकिन्छ भनेर भनिसकेको छु। एउटा ट्रिगर प्राइसको बेसिसबाट गर्न सकिन्छ, एउटा मिनिमम कोलाटरलको बेसिसमा गर्न सकिन्छ र एउटा एक्चुअल मार्जिनको बेसिसमा क्वेसन सल्भ गर्न सकिन्छ भनेर मैले तपाईँलाई अलरेडी भनिसकेको छु। तिनवटा मध्ये हामीलाई तिनटै गर्न आउँछ, यहाँ दुईवटा मात्रै सोधेको छ, हामीलाई त सजिलो भयो। अब ट्रिगर प्राइसको बेसिसमा हेरौँ। सुरुमा के को बेसिसमा हेरौँ? ट्रिगर प्राइसको बेसिसमा हेरौँ। कुनको बेसिसमा? ट्रिगर प्राइसको बेसिसमा। ट्रिगर प्राइसलाई हामीहरूले के गर्छौँ, पी ड्यासले के गर्छौँ, 1 minus IM divided by 1 minus MM into P0। Value put गर्दै जानुहोस्। अब एमएमको भ्यालु चाहिँ क्वेसनले दिनुपर्छ भनेर पनि मैले भनेको थिएँ है, तपाईँलाई क्वेसनले एमएमको भ्यालु पनि दिनुपर्छ भनेर भनेको थिएँ। यहाँ मेन्टेनेन्स मार्जिनबाट 30% दिएको छ, नभए गर्न सकिँदैन फेरि है, मेन्टेनेन्स मार्जिन दिनैपर्छ, हामीले निकाल्न मिल्दैन, दिनुपर्छ क्वेसनले। ल दिएको रहेछ, एउटा 50% एउटा 30% दिएको रहेछ। 1 minus 0.50, 1 minus 0.30, P0 कति दिएको छ? स्टार्टिङ P0 भनेको स्टार्टिङ कति? 100 रुपियाँ छ। निकाल्नुहोस् कति आउँछ? 71.43, 71.43 आउँछ। अब यसको अर्थ के हो? यदि हाम्रो हामीले के हुन्छ भनेर लगानी गरेको, प्राइस बढ्छ भनेर लगानी गरेको। लङ पोजिसनमा के हुन्छ भनेर लगानी गरेको हामीहरूले? प्राइस बढ्छ भनेर लगानी गरेको। प्राइस बढ्दै बढ्दै गएपछि हामीलाई कहिले पनि प्रब्लम आउँदैन। तर यो 100 रुपियाँ पर्ने सेयर घट्दै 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 कतिसम्म पुग्यो? 71.43 भन्दा तल गयो भने कल आउँछ भन्ने कुरा हो कि होइन? हो नि। ल त्यही ल्याङ्ग्वेज मिलाएर लेखिदिनु होला। Investor will receive the margin call, investor will receive the margin call, the investor will receive the margin call when the stock price fall below 71.43. The investor will decision दिनु पर्यो, डिसिजन दिनुस्। The investor will receive the margin call. The investor will receive the margin call when the stock price fall below rupees 71.43. अहिले कति छ? 100 छ। 100बाट घट्दै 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 100बाट 90 भरि कल आउन्न, घट्नु त घटेको, यति हुँदाखेरि कल आउन्न, तर 71.43 अथवा 70 भएपछि कल आउँछ होइन त। एउटा यो तरिका भयो ट्रिगर प्राइसको बेसिसमा। अर्को के सोध्छ हामीहरूलाई? एक्चुअल मार्जिनको बेसिसमा सोध्छ। एक्चुअल मार्जिन, अब एक्चुअल मार्जिन निकाल्नुहोस्, एक्चुअल मार्जिनको बेसिसमा सल्भ गर्नुहोस् भन्छ। एक्चुअल मार्जिन भनेको के हो? Total equity divided by total assets भनेको थिएँ मैले। Total assets, total equity direct निकाल्न सकिन्छ सकिँदैन? यो भनेको total assets minus total debt by total assets. किन होला? किनभने प्राइस चेन्ज हुन बित्तिकै P0 को लागि पो हामीले equity P0 into N into IM गर्न मिल्थ्यो, तर प्राइस चेन्ज हुँदै गएपछि त एक्चुअल मार्जिनकोमा त प्राइस त चेन्ज भएको हुन्छ, न त यसलाई त इनिसियल मार्जिन भन्थ्यौँ हामीहरूले। भनिसकेपछि टोटल एसेट्स निकाल्नुहोस्। टोटल एसेट्स कसरी आउँछ? 80 हुँदाखेरि हजारवटा सेयर हो, एउटा सेयरको मूल्य 80 रुपियाँ माइनस हाम्रो 50,000 रुपियाँ त हाम्रो फिक्स नै हुन्छ जहिले पनि। टोटल एसेट्स 1000 इन्टु 80 गर्दाखेरि कति आउँछ यो हामीहरूको? कति आउँछ निकाल्नुहोस् त। 80,000 माइनस 50,000 डिभाइडेड बाई 50,000, 30,000 डिभाइडेड बाई 50,000 गर्नुहोस्, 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 गर्नुहोस् न।
0.6।
0.60। ल ओके, हाम्रो कति छ? 0.60 छ। मेन्टेनेन्स मार्जिन कति छ? अब हाम्रो मेन्टेनेन्स मार्जिन कति छ? एमएम कति छ? 30% छ भने अब यो 60बाट घट्दै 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 कतिमा आउनु पऱ्यो त? हामीहरूको चाहिँ 30मा आउनु पऱ्यो, अनि बल्ल हामीहरूको के हुन्छ? कल आउँछ भनेर त्यही लेखिदिनु होला, डिसिजन त्यही लेखिदिनु होला। The investor will receive the margin call when the actual margin percentage reduce to कति त? हामीहरूको चाहिँ 30% है भनेर लेख्नु पर्यो। यो ठिक छ, यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो मास्टर क्वेसन थियो र कन्सेप्ट र मास्टर क्वेसन हामीले गऱ्यौँ। र अब चाहिँ हामीहरूले चाहिँ भोलि नै हामीहरू चाहिँ सर्ट क्वेसन गर्दैनौँ। सुरुमा चाहिँ हामीहरूले चाहिँ लङ क्वेसनका क्वेसनहरू केही सल्भ गर्छौँ, यसलाई बुझ्छौँ, यसको कन्सेप्टहरू मजाले बुझ्छौँ र ठ्याक्कै त्यसको ओपोजिट भनेको छु मैले। अब फर्मुलाहरू फेरि झुक्किन्छ, लङ क्वेसन राम्रोसँग नबुझेर फेरि सर्ट क्वेसनमा हाल्नु भनेपछि एउटा माइनस गरेर चाहिँ एउटा प्लस गरेर चाहिँ के हो के हो, झन् दिमाग खराब हुन्छ। त्यसैले चाहिँ म लङ क्वेसन तपाईँलाई एकदम स्ट्रङ बनाउँछु, त्यसपछि सर्ट क्वेसनमा लैजान्छु। त्यसैले तपाईँलाई चाहिँ फरक पर्दैन, किन लङ क्वेसन तपाईँलाई आइहाल्छ, त्यसै फरक पर्दैन। लङ क्वेसन जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मार्केट चाहिँ यसरी माथिको जान्छ र यो लङ पोजिसन हुन्छ, लङ पोजिसन हुन्छ है त। लङ पोजिसन केमा हुन्छ? जहिले पनि बुल मार्केटमा हुन्छ। समयसँगै के हुनुपर्छ? मार्केट बढेको बढे गर्नुपर्छ। त्यस्तो अवस्थामा सस्तोमा किनेर 100 रुपियाँमा किनेर 500मा बेच्ने काम हामीले गर्न सक्छौँ भनेपछि यसलाई भन्छौँ हामीले लङ पोजिसन भन्छौँ। भनेपछि सर्ट पोजिसनमा चाहिँ महँगोमा सस्तोमा बेचेर, महँगोमा बेचेर सस्तोमा किन्ने प्रोसेस हो। यसको अर्कै डिफ्रेन्ट तरिका छ, म बुझाउँछु तपाईँहरूलाई चाहिँ, तर अहिले एउटै भन्न थाल्यो भनेपछि फेरि यता न उताको हुन्छ। त्यसैले सर्ट क्वेसनलाई लङ क्वेसनलाई राम्ररी बुझौँ, त्यसो सर्ट क्वेसनमा जाउँ, किनभने चाहिँ यसबाट हामीलाई 10 मार्क्सको स्योर सर्ट क्वेसन आउँछ, इक्जाममा गर्नु पनि पर्छ हामीहरूले है त। यति मिहिनेत गरेको छौँ, यति राति यति पढेको छौँ, मिहिनेत गर्नुपर्छ, सकिन्छ, एकदम राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। भिडियोलाई चाहिँ एकदमै रिपिट गरेर हेर्नु होला, एकदम रिक्वेस्ट छ, किनभने चाहिँ थोरै कुरामा धेरै कुरा भन्ने कोसिस गरिएको छ। अलिकति ध्यान दिएर अलिकति नोट्स बनाएर चाहिँ पढ्नु होला। यो सजिलो पनि छ, कन्सेप्ट बुझ्यो भने चाहिँ यति सजिलो छ नि यो। ल आजलाई यति गरौँ है त, आजलाई यति गरौँ। भोलिको क्लासमा मैले चाहिँ टियुमा सोधेका, अब हेर्नुहोस् तपाईँले यति इजी तरिकाले गर्न सक्नुहुन्छ टियु क्वेसनहरू चाहिँ, यो त गाह्रो क्वेसन हो, अब टियुमा त सजिलो सजिलो सोध्छ। भोलिको क्लासमा चाहिँ हामी टियुमा सोधेका क्वेसन प्र्याक्टिस गर्छौँ र केही बुकका क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ। ल आजलाई यति गरौँ। केही छ कसैको केही क्वेरी छ सोध्न सक्नुहुन्छ। ल यति गरौँ।